चर्चा गर्छौँ। त्यसमा तपाईहरुलाई थाहा छँदैछ, सिलेबसको पहिलो टपिक छ शासनका आधारभूत पक्षहरू भन्ने। शासनका आधारभूत पक्षहरू भन्नेमा अलिकति अवधारणाको कुरा, अलिकति त्यसको सन्दर्भ, शासनको सन्दर्भ कसरी जोडिएर आयो, अहिलेको सन्दर्भमा हामीले शासनलाई कसरी बुझ्छौँ, ती कुराहरू, शासनका विशेषताहरू के हुन्छन्, ती सन्दर्भमा पनि हामीले यो सेसनमा चर्चा गर्छौँ। थोरै अगाडि बढौँ। अलिकति मैले यो सेसनमा तपाईहरुलाई के जानकारी हुनुपर्छ होला भनेर एउटा सेसनको, यो ओभरअल सेसनको लर्निङ अब्जेक्टिभ भनेर थोरै मैले एउटा अब्जेक्टिभ पनि सेट गरेको छु। त्यो एज अ फेसिलिटेटर मेरो अपेक्षा पनि हो, जसमा शासनका आधारभूत पक्षहरूको अवधारणा, सन्दर्भ र विशेषताहरूबारे अभियसली ज्ञान हासिल हुने नै छ। त्यो एउटा उद्देश्य हो यो सेसनको। दोस्रो, शासन र सरकारको बीचमा कोइन्सिडेन्टली युज गरिरहेको पाउँछौँ हामी, इन्टरचेन्जेबली युज गरिरहेको पाउँछौँ हामी। घरि शासन, घरि सरकार, घरि सरकारले गरेन, घरि शासन यस्तो हो भन्ने ढङ्गले सुनिरहेका हुन्छौँ। त्यो सन्दर्भमा पनि शासन र सरकार बीच फरक छुट्याउन सक्नुपर्छ यो सेसन सक्दा भन्ने ढङ्गले मैले अपेक्षा राखेको छु। तेस्रो, शासनमा अवलम्बन भएका नवीनतम अवधारणाहरू र त्यसका शासनका मुख्य तत्त्वहरू, पक्षहरू बारेमा पनि हामीले फेरि यसमा जानकारी हासिल गर्नेछौँ, यो पनि हामीले अध्ययन गर्नेछौँ। यी तीनवटा उद्देश्यमा रहेर यो सेसन सम्पन्न हुनेछ। अलिकति अवधारणामा कुरा गरौँ। हामी शासनमा प्रवेश गर्नुभन्दा अगाडि शासन भनेको के हो त, के बुझिन्छ शासन भन्दा? शासन भनेर हामीले टर्म त युज गरिरहेका हुन्छौँ। शासन शासन भनिन्छ, राजनीतिक वृत्तमा पनि सुनिन्छ, प्रशासनिक वृत्तमा पनि सुनिन्छ। शासन यस्तो हो, शासनको प्रकार यस्तो, शासन र सरकार यस्तो भनेर सुनिराखिन्छ। जब शासन भनेको के बुझ्नुपर्छ त भन्दा, शासन भनेको एउटा राज्य हुन्छ, राज्यको अस्तित्व रहन्छ। त्यो राज्यभित्र राज्यको आर्थिक, सामाजिक र कानुनी व्यवस्थापन, मूलत तीनटा कुराको व्यवस्थापन गर्ने एउटा वैधानिक संयन्त्र हुन्छ, वैधानिक पद्धति हुन्छ। आर्थिक कुराको व्यवस्थापन गर्छ, सामाजिक कुराको व्यवस्थापन गर्छ, कानुनी कुराको व्यवस्थापन गर्छ। ती तीनटाको इन्टरफेस हुने एउटा पोइन्ट हुन्छ। ती तीनटाको इन्टरफेस गर्ने कुरा नै वास्तवमा शासन हो। राज्य सञ्चालनको नियमित, पारदर्शी तथा नतिजामूलक संयन्त्र भनेको पनि शासन हो। भनेपछि के बुझ्नु पर्यो त भन्दा, सरकार भनेको देखिने चिज हो, ट्यान्जिबल फ्याक्टर हो। सरकार भनेको सरकार भनेर हामीले देख्न, चिन्न सक्छौँ, बुझ्न सक्छौँ। शासन भनेको अलि इन्ट्यान्जिबल हुन्छ। शासन भनेको सरकारले के गर्छ, what a government does is the governance. Governance भनेको त्यो हो, सरकारले के के गर्नुपर्छ, सरकारले गर्ने मात्रै नभएर सरकारले गराउने विषयहरू होलान्, साझेदारीमा गर्ने विषयहरू होलान्, ती गर्नका लागि के के चाहिन्छ अवयवहरू, ती सबैको समग्रता नै के हो त शासन हो भन्नु पर्यो। यो एउटा शासन भनेको के हो, निर्णय गर्ने अधिकार पनि हो, यो एउटा शक्ति पनि हो। किनकि उसलाई वैधानिक भनिहालेँ मैले, वैधानिक अधिकार हुन्छ भनेपछि त्यो शक्ति हो। जनताको अपेक्षाहरूलाई व्याख्या गर्ने, के हुन अपेक्षा हो तिनीहरूलाई कलेक्ट गरेर ल्याउने जनप्रतिनिधि मार्फत र त्यसलाई कार्य सम्पादन गर्ने महत्त्वपूर्ण संयन्त्र, मूल धार नै के हो त शासन हो। हामीले त्यसरी पनि बुझ्नु पर्यो। अर्को, सरकार र सरकारका साझेदारहरूको एउटा कार्यात्मक सम्बन्ध हुन्छ, तिनीहरूको इन्टर रिलेसनसिप हुन्छ, जुन इन्टर रिलेसनसिप मेन्टेन गरेर मात्रै सरकार अघि बढ्न सक्छ। भनेपछि यो के पनि रहेछ त भन्दा, निजी सरकारी अथवा राज्य पात्र र गैर राज्य पात्रहरूबीचको एउटा कार्यात्मक सम्बन्ध पनि एक किसिमले शासन हो भन्न सकियो। अलिकति सार्वजनिक सरोकारका बृहत विषयहरूलाई सम्बोधन गर्न पनि सरकार र अन्य पात्रहरूबीच वार्ता गर्नुपर्ने, सम्बन्ध स्थापित गर्नुपर्ने, कुनै विषयमा सम्झौता गर्नुपर्ने र सबैको सहमतिमा सर्वस्वीकार्य निर्णयहरू गर्नुपर्ने हुन्छ। कुशल कार्यान्वयनका लागि पारस्परिक सहयोग गर्नुपर्ने हुन्छ। त्यो गर्नका लागि के के अपनाइन्छ त भने कुनै प्रक्रिया होला, कुनै विधि होला, कुनै संरचना होलान्, कुनै संयन्त्रहरू होलान्, कुनै पात्रहरूको विशेषता होला र तिनीहरू बीचको सम्बन्ध होला। त्यो सबैको समष्टि नै के हो त भन्दा शासन हो। यसलाई भेग बुझ्नु जरुरी छैन। शासन भनेको सिम्पली सरकार सञ्चालन गर्दा के के अपनाइन्छ, सरकारले के के गर्छ, सरकारले को कोसँग सहयोग माग्छ, ती सम्पूर्ण कुराहरूको समष्टि हो भनेर प्रक्रियालाई बुझ्नु पर्यो, विधिलाई बुझ्नु पर्यो, मापदण्डलाई बुझ्नु पर्यो, संरचनालाई बुझ्नु पर्यो, पात्रहरूलाई बुझ्नु पर्यो, संयन्त्रहरूलाई बुझ्नु पर्यो, कार्यविधिहरूलाई बुझ्नु पर्यो, तिनीहरू बीचको अन्तर सम्बन्धलाई बुझ्नु पर्यो। त्यो भनेको समग्रमा शासन हो। राज्य सञ्चालन गर्दा सरकार र यसका साझेदारहरूद्वारा एउटा गरिने मानवीय व्यवहारको विधिवत नियमन, मानवीय व्यवहारलाई शासनले सञ्चालन गर्छ। तपाईँले एउटा पशुलाई, मानव एउटा भैँसीलाई तपाईँले कानुन लाउन सक्नुहुन्न भनेको के हुन्छ त भन्दा कानुन कसलाई लाग्छ? मान्छेलाई लाग्छ। मानवीय व्यवहारलाई रेगुलेट गर्नु शासन हो, मानवीय व्यवहारलाई परिचालन गर्नु शासन हो, मानवीय व्यवहारलाई व्यवस्थित गर्नु शासन हो, मानवीय व्यवहारलाई नियन्त्रण गर्नु शासन हो। तपाईँले यो गर्न हुन्छ, यो गर्नु हुँदैन भनेर सरकारले तोक्छ। That is governance. यो गर्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्न, तपाईँले कर तिर्नुपर्छ, तपाईँले यो मान्नुपर्छ। ती सम्पूर्ण कुराहरूको समष्टि के हो त? शासन हो। तसर्थ शासन भनेर समग्रमा बुझ्नु पर्यो भने के बुझ्नु पर्यो त भन्दा एउटा नियमन गर्नु, अर्को सार्वजनिक सेवा प्रदान गर्नु, अर्को स्रोत साधनको पहिचान र परिचालन गर्नु, समुचित परिचालन गर्नु, त्यसमा सम्पूर्ण प्रक्रियाहरूमा जनताको सहभागिता गराउनु। यति समग्र कुराहरूलाई बुझ्यो भने यो शासनले त्यो गर्छ भन्न सकिन्छ। अर्को नेपालकै सन्दर्भमा पनि के छ त भन्दा संविधानमै हेर्नुभयो भने धारा 76 मा हेर्नुभयो भने शासनको सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने अभिभारा चाहिँ कार्यपालिकालाई हुन्छ अथवा नेपाल सरकारलाई हुन्छ भनेर धारा 76 मा संविधानले नै दिएको छ। त्यो भनेको के हो त भन्दा हाम्रो सरकारले गरेका गतिविधिहरू शासन हुन् भनेको, शासन सञ्चालन गर्ने अधिकार नेपाल सरकारलाई छ भनेको। त्यस पछाडि त्यो सङ्घीय सरकारको मात्रै कुरा आउँदैन, प्रदेश सरकार स्थानीय तहको पनि तत्त खण्डमा तत्त भागहरूमा संविधानमा स्पष्ट व्यवस्था छ। अलिकति मैले गभर्नेन्स भनेको एउटा मात्रै विषय होइन भनेर यहाँ विभिन्न विषयहरूको कोलाज पनि प्रस्तुत गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पोलिसीको कुरा, पिपुल हुन्छ, पोलिसी हुन्छ, रेगुलेसन हुन्छ, इन्डस्ट्रीहरू हुन्छ, प्रोटेक्सनका कुरा गरिन्छ, स्किल पावरका कुराहरू गरिन्छ, गाइडलाइन हुन्छ, त्यहाँ स्टेक होल्डर हुन्छ, विभिन्न कुराहरूको समग्रता नै शासन हो भनेर एउटा कोलाज पनि प्रस्तुत गरिएको हो। अब सारमा तपाईँलाई शासनमा धेरै गहिरिएर जानुभन्दा पनि सारमा के बुझ्नु पर्यो त भन्दा सार्वभौम सत्ता सम्पन्न जनताको व्यापक सहभागिता र जनताकै नेतृत्व, भन्नुको मतलब जनताले चुनेको नेतृत्वमा जनहितकै लागि राज्य सत्ता सञ्चालन र व्यवस्थापनमा सरकार र सरकारका साझेदारहरू, तपाईँले आजको दिनमा सरकारले गर्ने काम मात्रै शासन हो भनेर बुझ्नु हुँदैन। सरकार र सरकारका साझेदार भनेर बुझ्नुपर्दा शासनका साझेदार अहिले हामीले निजी क्षेत्रलाई पनि मान्छौँ, मिडिया सोसाइटीलाई पनि मान्छौँ, सिभिल सोसाइटीहरूलाई, नागरिक समाजहरूलाई, अरू चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि मान्छौँ, यी इन्टरनेसनल अर्गनाइजेसनहरूलाई पनि मान्छौँ। यी सबैको साझेदारितामा सञ्चालन हुने सम्पूर्ण गतिविधिहरू र सोका लागि अनिवार्य रूपमा अवलम्बन गर्नुपर्ने विधि, पद्धति, संयन्त्र, मान्यता तर अभ्यास, यी सबै कुराको समग्रता के हो त? समष्टिमा के हो त? शासन हो। सारमा त्यसरी बुझ्नु पर्यो। सरकार र सरकारका साझेदारहरूको सहकार्यमा सम्पन्न गरिने सम्पूर्ण गतिविधिहरू र सोका लागि चाहिने विधि, पद्धति, संयन्त्र, पात्र, संरचना, अभ्यास, मान्यताहरू, यी सम्पूर्ण कुराको समष्टि हो। अर्को हाम्रो सन्दर्भमा अलिकति जोड्दा देशको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, यी कुरालाई अक्षुण्ण राखी सरकारले जनहितको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न सरकारका साझेदारहरूबीच गर्ने सहकार्य, सम्बन्ध, साझेदारी, समझदारी, यी सम्पूर्ण कुराहरू नै शासन हो भनेर बुझ्नु पर्यो। मलाई लाग्छ तपाईँहरू शासनको थोरै अवधारणामा क्लियर हुनुहुन्छ। अब सरकार र शासन भनेको एउटै हो भनेर बुझ्नु हुन्न भन्ने मलाई लाग्छ। अलिकति यो अवधारणाको पनि अहिले हामीले समग्रतामा अवधारणाको कुरा गऱ्यौँ, तर अवधारणाको पनि अलिकति ऐतिहासिक विकास क्रमलाई हेर्ने हो भने कसरी आयो त्यो शासनको अवधारणा? के आज आएर यो साझेदारी गर्नुपर्ने भन्ने विषय आज मात्रै आएको हो अथवा हिजो नै थियो? हिजो शासन भनेर के बुझिन्थ्यो, आज शासन भनेर के बुझिन्छ? राज्यको उत्पत्ति कालदेखि नै, जब राज्यको उत्पत्ति भयो, तपाईँ हामीले सुनेका छौँ पहिला राज्य भनेको उत्पत्तिमा थिएन, मान्छेहरू एउटा चाहिँ फिरन्ते जीवन जिउँथे, जङ्गलमा बस्थे, कन्दमूलहरू खोजेर खान्थे, अनि जङ्गली जनावरहरू मारेर खान्थे, पोलेर खान्थे, खोस्रेर खान्थे, केही पाउँथे त्यही खान्थे, त्यस्तो अवस्था थियो। त्यहाँनिर परिवारको कुरा, समाजको कुरा, राज्यको कुनै परिकल्पना थिएन। अब पछि आएर जब राज्यको उत्पत्ति भयो, राज्य संयन्त्र बन्न थाल्यो, राज्य जति बेला उत्पत्ति भयो त्यति बेलादेखि नै एउटा शासनको प्रयोग हुन थाल्यो, शासन सञ्चालन हुन थाल्यो। त्यसको प्रकार मात्रै भिन्नता हुन्छ, त्यसको स्वरूपमा भिन्नता हुन्छ, त्यसको उद्देश्य कार्यपद्धतिमा भिन्नता हुन्छ। अब मान्छे व्यवहारमा बाँधिने, परिवारमा बस्ने, समाजमा जुट्ने, यी सबै कुराहरू आएपछि शासनको प्रादुर्भाव भयो भनेर हामीले इतिहासमा पढ्न पाउँछौँ। तसर्थ औपचारिक शासन चाहिँ अलि पछाडि नै अघि बढेको हो। हामीले 13औं शताब्दीमा हेऱ्यो भने तपाईँहरूलाई थाहा छ, 1215मा बेलायतमा म्याग्ना कार्टा जारी भयो। म्याग्ना कार्टा सबैले पढ्नु भएको छ जिकेमा पनि। त्यो सँगै आधुनिक शासन प्रणालीको सुरुवात भयो भनेर मानिन्छ, किनकि त्यसमा कानुनका शासनका कुरादेखि लिएर त्यसमा चाहिँ राज्यले के गर्ने भन्ने कुरादेखि लिएर जनताको भूमिकाको कुरादेखि लिएर ती कुराहरू समेटिएर एउटा वैधानिक डकुमेन्ट आयो। संसारमा 1215मा आएको म्याग्ना कार्टाबाट शासनको सुरुवात भयो, औपचारिक शासनको भनेर मानिन्छ। अर्को petition of right issued at 1628 BSमा petition of right issue भयो। अर्को चाहिँ 1688मा पोलिटिकल राइटको कुरा, पावरको कुरा पनि इस्यु भयो, लिगल्ली आए। ती विषयहरूले गर्दाखेरि शासनलाई थप मजबुत बनायो, मलजल गर्यो। किनकि ती राइटहरू आएपछि पोलिटिकल राइट यस्तो हुँदो रहेछ, पिटिसन राइटका कुराहरू आए, तिनीहरूले चाहिँ पब्लिकको भूमिका पनि, पब्लिकका राइटका कुरा पनि, एउटा शासकले के गर्नुपर्छ, राज्य सञ्चालन गर्दा के गर्नुपर्छ भन्ने कुराहरू बिस्तारै समेटिँदै आएपछि अलिकति शासन औपचारिक रूपमा अघि बढ्न थाल्यो। र 1748मा मन्टेस्क्यूको तपाईँहरूले थाहा छ शक्ति पृथकीकरणको सिद्धान्त, जोन एडम्सले ल्याएको शक्ति सन्तुलनको सिद्धान्त। शक्ति पृथकीकरण मात्रैले समेट्न सक्दैन, राज्यका अङ्गहरू पृथक पृथक भएर फेरि राज्य सञ्चालन हुन सक्दैन भन्ने ढङ्गले शक्ति सन्तुलनको कुरा, ब्यालेन्सको कुरा पनि आयो। एकअर्काको बिचमा इन्टरलिङ्केज हुनुपर्छ, एकअर्काको नियमन पनि गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, एउटा सीमा तोकिनुपर्छ भन्ने विषयहरू आएर शक्ति सन्तुलनको कुरा पनि आयो, पावर चेक एन्ड ब्यालेन्सका कुराहरू आए। ती कुराहरू आए पछाडि जनशासनलाई समृद्ध बनाउन, शासनको महत्त्वपूर्ण अवयवहरूलाई व्यवस्थित गर्न र लोकतान्त्रिक शासनको सुरुवात गर्न सफल भएको भनेर हामीले पढ्दै आएका छौँ, इतिहासमा छँदैछ। त्यस पछाडि 1789मा जारी भएको जुन पहिला आएको अमेरिकाको संविधान छ, अमेरिकाको संविधानले के गर्यो त भन्दा संसारभरि नै संविधान बनाएर सबै कुरा शासनका अङ्गहरू व्यवस्थित गर्नुपर्छ भन्ने कुराको प्रादुर्भाव भयो। संसारभरि त्यसले एउटा म्यासेज दियो। त्यसरी वैधानिक र व्यवस्थित शासन सञ्चालन गर्न, जनताका अधिकारहरू सुनिश्चित गर्न अमेरिकाको संविधान आए पछाडि पनि एउटा फड्को मारेको हामीले बुझ्न पाउँछौँ। त्यस पछाडि अलिकति अगाडि बढ्दै आउँदा के भयो त भन्दा तपाईँहरूले सिरियल्ली बुझ्न सक्नुहुन्छ। 1885को एबिडायसीको रुल अफ लको सिद्धान्त तपाईँहरूले पढ्नु भएको छ। रुल अफ लको सिद्धान्तमा शासनमा प्रजातान्त्रिक नयाँ मूल्यहरू स्थापित गरेको छ। त्यसले कानुनको शासनको कुरा गर्छ, राज्यको भूमिकाको, राज्यको उत्तरदायित्वको, शासकको भूमिकाको कुरा गर्छ। ती कुराहरूले पनि 1885सम्म आउँदा एबिडायसीको भूमिका पनि त्यहाँ देखिन्छ। अर्को 1945 अक्टोबर 24 तपाईँहरूलाई थाहा छ, युएनओको स्थापना भयो र युएनको स्थापना भएसँगै त्यसका विभिन्न विशिष्टीकृत एजेन्सीहरूको स्थापना भए। तिनीहरूले आफ्नो डिपार्टमेन्ट अनुसारका, आफ्नो भूमिका अनुसारका कामहरू गर्न थाले। यसले के जनायो त भन्दा शासन भनेको एउटा देशले सञ्चालन गर्ने चिज मात्रै होइन। शासन भनेको अलिकति इन्फर्मल गभर्नेन्सको कुरा पनि हो, ग्लोबल गभर्नेन्सको कुरा पनि हो। आज युएनले के गर्छ त्यो हामीले अङ्गीकार गर्नुपर्छ नेपालले। आज वर्ल्ड ब्याङ्कले, एडिबीले के गाइडलाइनहरू पठाउँछन् हामीले मान्नु परेको छ। आज विकसित देशले के गरिरहेछन्, आज कुनै कन्टिनेन्टमा के भइरहेछ, ती समग्र कुराहरू शासनका अवयवहरू, ती समग्र कुराहरू शासनका तत्त्व हुन् भनेर युएनको स्थापना र त्यसका विशिष्टीकृत एजेन्सीहरूको स्थापनाबाट के आयो त भन्दा अलिकति इन्फर्मल गभर्नेन्सको कुरा, अलिकति ग्लोबल गभर्नेन्सको कुरा, हामी पछि आउँछौँ बहुस्तरीय शासन भन्ने टपिक छुट्टैमा, त्यो लेभलका मल्टिलेयरका बहुस्तरीय शासनहरूका कुराहरू त्यस पछाडि आयो। भनेपछि अवधारणामा पनि विभिन्न ऐतिहासिक घटनाक्रमहरू जोडिँदै आएका छन्। अर्को 1948 डिसेम्बर 10 तपाईँहरूलाई थाहा छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भयो। त्यस पश्चात शासनले के गर्नुपर्छ, शासनमा मानवाधिकारलाई कसरी समेटिनुपर्छ, के केलाई ह्युमन राइट्सभित्र राखिन्छ, मान्छेको के के अधिकार हो, मान्छे भएर जन्मिने बित्तिकै के के प्राप्त गर्नुपर्छ, त्यो राज्यको अङ्ग बन्न पुग्यो। त्यसरी पनि विकास भएर आयो। त्यस पछाडि हेर्नुहुन्छ भने अलि महत्त्वपूर्ण 1980को दशकमा आर्थिक उदारीकरणको कुरा, निजीकरणको अवधारणा, यी अवधारणाहरूसँगै शासनले अलिकति नयाँ मोड लियो, नयाँ रूप लियो। एउटा खुल्ला, उदार र सहभागितामूलक बनाउनुपर्छ शासनलाई। अब प्राइभेट सेक्टरको भूमिका पनि महत्त्वपूर्ण हुनुपर्छ, सहकारीको भूमिका पनि महत्त्वपूर्ण हुनुपर्छ, विभिन्न गैरराज्य पात्रहरूको भूमिका यहाँ खोजिनुपर्छ, सबै मिलेर साझेदारीमा गर्ने कुरा पो शासन हो भन्ने ढङ्गले त्यसको अवधारणा विकास हुँदै आयो। 1990को दशकमा फेरि हेर्नुभयो तपाईँले भने ह्युमन डेभलपमेन्ट एप्रोचको कुराहरू आए, त्यसको अवधारणाका कुराहरू आए, मानवको विकासको कुराहरू आए। People should be put at the center भन्छ, मान्छेलाई केन्द्रमा राखेर गर, शासन भने त्यो हो, मान्छे नै नभए के को शासन? तसर्थ ह्युमन डेभलपमेन्ट एप्रोचले फेरि शासनलाई, शासनको अवधारणालाई अलिकति समृद्ध बनाउन हेल्प गर्यो, त्यो पनि हामीले पाउँछौँ। अब 1990को दशकमै विकास भएको सुशासनको अवधारणा, त्यसले आधुनिक शासनको अवधारणालाई थप परिष्कृत पनि गर्यो, समृद्ध पनि बनायो। शासनमा असल शासनका गुणहरू हुनुपर्छ, शासन भनेको यस्तो हुनुपर्छ, शासनमा ट्रान्सपरेन्सी हुनुपर्छ, शासकहरू अकाउन्टेबल हुनुपर्छ, एउटा जनताको सहभागिता सुनिश्चित गर्नुपर्छ, कानुन बमोजिम शासन गर्नुपर्छ, कानुनको शासन हुनुपर्छ, कानुनद्वारा शासन होइन। यी विभिन्न कुराहरू सुशासनले बोकेर आयो। त्यसले शासनलाई नै बढी समृद्ध बनायो, बढी प्रभावकारी बनायो। अहिले तपाईँहरूले हेर्नुभयो भने संसारभरि लोकतान्त्रिक पद्धति मार्फत प्रतिनिधिहरू जनताले छान्ने, ती प्रतिनिधिहरू आएर नेतृत्व गर्ने र त्यो मार्फत शासन सञ्चालन हुने भनेको समग्र संसारमै हेर्नुभयो भने अहिले जनताको भूमिका बढी खोजिएको, शासकहरूलाई उत्तरदायी बढी बनाइएको ढङ्गले लोकतान्त्रिक पद्धतिको विकास भएको पाउनुहुन्छ। वर्तमान समयमा हेर्नुभयो भने संसारभरि नै एउटा समावेशी शासन, इन्क्लुसिभ गभर्नेन्सको कुरा छ, व्यावसायिक शासनको कुरा छ, कर्पोरेट गभर्नेन्सको कुरा, कर्पोरेट ब्याङ्किङका कुराहरू छन्, कर्पोरेट गभर्नेन्समा विभिन्न निजी संस्थाहरूले चलाएका शासनका कुराहरू छन्, बहुस्तरीय शासन मैले अघि भनिसकेँ, युएनको लेभलमा, एउटा चाहिँ सेक्टरल लेभलमा अलिकति क्षेत्रीय सङ्गठनहरू छन्, विश्वव्यापी सङ्गठनहरू छन्। ती विभिन्न सङ्गठनहरूले ल्याएका अवधारणाहरू अवलम्बन गर्नु जरुरी छ। विद्युतीय शासनको अवधारणा आएको छ, सुशासनको अवधारणा आएको छ, सहभागितामूलक शासनको अवधारणा आएको छ, अलिकति जनउत्तरदायी शासनको, जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुनुपर्ने त्यस्ता शासनको अभ्यास भइरहेको तपाईँहरूले पाउनुहुन्छ। भनेपछि अझै पछाडिको हेर्नुहुन्छ भने नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम आयो, अर्को चाहिँ शासकीय नयाँ सार्वजनिक शासनको व्यवस्थापनको प्रबन्ध भनेको एनपिएम हुँदै एनपिजीसम्म आयो, न्यू पब्लिक गभर्नेन्स तपाईँहरूले सुन्नुभएकै छ। त्यसको अवधारणा आइसकेपछि त्यसको नाममा थुप्रै नवीनतम अवधारणाहरू, अभ्यासहरू शासनमा प्रवेश गरे। जस्तै तपाईँले पढ्न पाउनुहुन्छ को गभर्नेन्सको कुरा, गभर्नेन्समा पार्टिसिपेसन गराउने, सबैको साझेदारीमा गभर्नेन्स सञ्चालन गर्ने, को प्रोडक्सनको कुरा, राज्यले उत्पादन गर्ने र बाँड्ने, अरूले लिने अनि खाने, त्यो मात्रै आज शासन होइन। आज के हो त शासन भने एउटा एउटा जनता, एउटा एउटा व्यक्ति, एउटा एउटा नागरिक सबै राज्यका पात्र हुन्, ती सबैले राज्य सञ्चालन गर्छन्। तपाईँले कानुन मान्नु, तपाईँले एउटा किराना पसल राखेर बस्नु पनि शासन हो, किनकि तपाईँले लाइसेन्स प्राप्त गर्नुपर्छ, तपाईँ एउटा रेगुलेसनभित्र बस्नुपर्छ, तपाईँलाई कानुन लाग्छ, हरेक कुरा शासनमा समेटिनुपर्छ भनेर अलिकति सबैको साझेदारीको कुरा, को प्रोडक्सन, को म्यानेजमेन्टको कुराहरू, को गभर्नेन्सका कुराहरू, यी कुराहरू न्यू पब्लिक गभर्नेन्सको कन्सेप्ट आइसकेपछि शासनमा आएका अवधारणाहरू। त्यहाँसम्म हामीले ऐतिहासिक शासनक्रमलाई हेर्न सक्छौँ। अब यी सबै कुरा भनिरहँदा शासनका मुख्य पात्र अथवा मुख्य पक्षहरू के के हुन् भनेर बुझ्नु पर्यो भने शासन हुनलाई के के चाहिँदो रहेछ अथवा अहिलेसम्मको अवस्थामा आइपुग्न शासनमा के के हुनुपर्दो रहेछ भनेर मुख्य पक्षहरू थोरै कुरा गर्न सकिन्छ। जस्तै शासन सञ्चालनका आधारभूत तत्त्वहरू, एउटा वैधता चाहिएला। शासन सञ्चालन कसरी हुन्छ त? तपाईँले आफ्नै शासन सञ्चालन गर्ने, अर्कोले अर्कै शासन सञ्चालन गर्ने गरेर त मुलुक चल्दैन। शासन भनेको वैधानिक हुनुपर्छ। वैधानिक भनेको तपाईँ हामी सबैले सहमति गरेर, तपाईँ हामी सबैले कानुनी विधि प्रयोग गरेर, तपाईँहरू हामी सबैले लोकतान्त्रिक विधि प्रयोग गरेर छनौट गरेको सरकारले एउटा विधिमा रहेर सञ्चालन गर्छ गतिविधि, त्यो शासन हो। भनेपछि वैधता चाहिन्छ, स्थायित्व चाहिन्छ, जनप्रियता चाहिन्छ। जनप्रियता भनेको सबै जनताले मन पराउनुपर्छ त्यो विधिलाई, त्यो शासनलाई, त्यो पद्धतिलाई। अहिले हामीले हुँदै हुँदै विभिन्न बहुदलीय व्यवस्था, निरङ्कुश एकता, एकतन्त्रीय अथवा चाहिँ निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्था हुँदै अहिले सङ्घीयतासम्म पुगेको छ हाम्रो शासन प्रणाली, एउटा स्वरूप। त्यो ढङ्गले जनप्रियता पनि बढ्नुपर्छ। यी मुख्य तत्त्वहरू हुनुपर्छ। अहिले तपाईँले हेर्नुभयो भने लोकतान्त्रिक मूल्य मान्यतालाई संसारभरि नै शासनको मूल आधारको रूपमा लिइन्छ। तपाईँले हेर्नुभयो भने नागरिक सर्वोच्चतालाई एकदम टपमा राखेको पाउनुहुन्छ तपाईँले। सार्वभौम सत्ता हाम्रोमा पनि हेर्नुभयो भने सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। त्यो भन्नुको मतलब के हो त भन्दा राज्य शक्तिको प्रयोग जनताले गर्छ। कसरी गर्छ? आफ्ना प्रतिनिधिहरू मार्फत गर्छ, सोभरेन एजेन्टहरू मार्फत गर्छ। भनेपछि राज्य शक्तिको प्रयोग, सार्वभौम सत्ता राजकीय सत्ताको अन्तिम शक्ति जनतामा छ। संसारभरि के छ त अहिले भन्दा नागरिक सर्वोच्चताको कुरा गरिन्छ। नागरिक हक अधिकार निशर्त राज्यले पुरा गर्नुपर्छ, दिनुपर्छ र नागरिकले नै आफ्ना एजेन्ट मार्फत शासन सञ्चालन गर्छ। भनेपछि नागरिक सर्वोच्चता एउटा महत्त्वपूर्ण पक्ष हो। दोस्रो हेर्नु भने कानुनको शासन। कानुनद्वारा शासन होइन, तपाईँले कानुन लादेर जनतालाई शासन गर्ने होइन। कानुनको शासन भनेको के हो? कानुन बनाउने मान्छेलाई पनि कानुन लाग्छ। कानुनको शासन भनेको कानुनले तोके बमोजिम कानुन बराबरी लाग्छ, कानुन सबैलाई समान हुन्छ, कानुनको आत्मसात पालना र प्रयोग शासनको महत्त्वपूर्ण अङ्ग हो। त्यो हुनु नै, कानुनको प्रयोग हुनु, कानुनलाई आत्मसात गरिनु, पालना गरिनु, यो नै शासन हो भनेर कानुनको शासनलाई अर्को महत्त्वपूर्ण पक्षको रूपमा लिइन्छ। अर्को अहिले अपरिहार्य तत्त्व भनेको के हो त भन्दा शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको कुरा छ। यहाँ कुनै पनि राज्यका अङ्गहरू निरङ्कुश हुन पाउँदैनन्, कुनै पनि अङ्गहरूले एकात्मक रूपले फुल अटोनोमी लिएर जे मन लाग्छ त्यही गर्न पाउँदैनन्। उनीहरूको चेक एन्ड ब्यालेन्स कहीँ न कहीँ हुन्छ। शक्ति आफ्नो ठाउँ बाँडिएको छ, त्यो बाँडिएको पनि आफ्नो ढङ्गले एउटा निरपेक्ष ढङ्गले उनीहरूले प्रयोग गर्न पाउँदैनन्, त्यो सापेक्षित हुन्छ। कुनै अवस्थामा कहीँ चेक एन्ड ब्यालेन्स हुन्छ। तपाईँले हेर्नुभयो भने कार्यपालिकालाई व्यवस्थापिकाले निर्वाचित गर्छ, फेरि कार्यपालिकाले गरेका निर्णयहरू न्यायपालिकाले उल्ट्याउन सक्छ। यो के हो त भन्दा अदालत आफ्नो ठाउँमा छ, सरकार आफ्नो ठाउँमा छ, व्यवस्थापिका संसद आफ्नो ठाउँमा छ। त्यो तिनटाको इन्टरलिङ्केज पनि हुन्छ। कार्य सम्पादनका लागि राम्रो सहसम्बन्ध पनि चाहिन्छ भने निरङ्कुश नहुन् भन्नका लागि फेरि चेक एन्ड ब्यालेन्स पनि चाहिन्छ। एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्छन्, नियन्त्रण गर्छन्, नियमन पनि गर्छन्। त्यस्ता ठाउँ पनि छन्। त्यो अर्को चाहिँ महत्त्वपूर्ण पक्ष हो शासनको। अर्को बुझ्नुभयो भने अहिले शासकीय साझेदारीलाई पनि एकदमै महत्त्वपूर्ण पक्षको रूपमा, तत्त्वको रूपमा लिइन्छ शासनमा। एउटा त्यहाँ बहुपात्र हुन्छन् भन्ने कुरालाई स्वीकारिन्छ, तिनीहरूबीच बहुपक्षीय सम्बन्ध हुन्छ, दोहोरो मात्रै होइन, तेह्रो मात्रै होइन, रिलेसनसिप अमङ देम त धेरैवटा पात्रहरू हुनसक्छ, त्यसो गरिन्छ, तिनीहरू बिचमा समन्वय हुन्छ। तसर्थ शासकीय साझेदारीलाई पनि अर्को महत्त्वपूर्ण एउटा तत्त्वको रूपमा, पक्षको रूपमा लिइन्छ। अर्को अलिकति दूरदर्शिता पनि भनिन्छ। राज्यको गन्तव्य निर्धारण पनि राज्य चलाउने शासकहरूले नै निर्धारण गर्नुपर्छ। शासनले के गर्नुपर्छ त भन्दा आजको दिनमा डे टु डे फङ्सन मात्रै गर्ने होइन, हाम्रो राज्य कहाँ पुग्दैछ, हाम्रो दीर्घकालीन सोच के हो, हाम्रो दृष्टिकोण के हो, हाम्रो लक्ष्य के हो, हाम्रा उद्देश्यहरू के हो, त्यसलाई पुरा गर्ने रणनीतिहरू के हुन्, यो लङ टर्ममा जाने गरी एउटा दूरदृष्टियुक्त कार्यशैली पनि आजको दिनमा के हो त भन्दा शासनको महत्त्वपूर्ण पक्ष हो। यति मात्रै होइन, महत्त्वपूर्ण पक्ष तपाईँहरूले हेर्नुभयो भने प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह गर्नु पनि शासनको तत्त्व हो। तपाईँलाई जनताले मागेको अवस्थामा, जनता आएको बेलामा जनतालाई प्रोएक्टिभली राज्यले, अझ जनताले नमागिकनै हामीले विभिन्न प्रारूपमा सेवा तयार गरेर सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ। यदि सार्वजनिक सेवा प्रवाह गर्दैनौँ भने हामी टिक्छौँ अथवा राज्य टिक्छ, टिक्दैन। भनेपछि त्यसलाई के बुझ्नु पर्यो त भन्दा प्रभावकारी सार्वजनिक सेवा प्रवाह भनेको अर्को शासनको महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण तत्त्व हो। सामाजिक उत्तरदायित्वको कुरा, समृद्धि, लोकतन्त्र, सुशासन, शान्ति सुरक्षाका कुराहरू, अमन चयनका कुराहरू, यी पनि राज्यमा नभई नहुने, शासनमा नभई नहुने तत्त्व हुन्, गुणहरू हुन्। यी तत्त्वहरू विभिन्न देशमा, विभिन्न सन्दर्भमा, विभिन्न समयमा र परिस्थिति र राज्यको क्षमता अनुसार फरक फरक हुन्छ। किनकि तपाईँको देश समृद्ध छ, तपाईँले जनतालाई धेरै दिन सक्नुहुन्छ, अधिकारका कुराहरू सुनिश्चित गर्न सक्नुहुन्छ, संविधानमा सुनिश्चित गर्न सक्नुहुन्छ र सुनिश्चित गरे बमोजिम अधिकार दिन सक्नुहुन्छ। यदि राज्यको क्षमता कम छ, राज्यको सन्दर्भमा परिस्थिति अनुकूल छैन, ती विभिन्न कुरा भयो भने यी तत्त्वहरू शासनमा फरक फरक पाउन सकिन्छ संसारमा। तर आजको दिनमा शासन भनेर बुझ्दा हामीले यति तत्त्वहरू पाउँछ, हुन्छ भनेर बुझ्नु पर्यो। मैले सरसर्ती भनौँ, सार्वजनिक शासनका आधारभूत पक्षहरू के के हुन्छन् त भनेर सरसर्ती हेर्नुभयो भने एउटा संविधान हो, त्यो बिना शासन सञ्चालन हुन सक्दैन, किनकि शासनको हरेक अवयवहरू, शासनका हरेक क्रियाकलापहरू, शासकको जिम्मेवारीहरू के के हुन्छ ती सबै कुरा संविधानमा स्पष्ट लेखिएको हुन्छ, ताकि शासन एक्जिस्ट गरोस्, शासन अस्तित्वमा रहोस्, संविधानले दिन्छ त्यो। भनेपछि first one, constitution is the first primary factor of the governance भनेर बुझ्नु पर्यो। अर्को संरचनाको कुरा, संविधानले मात्रै, डकुमेन्टले मात्रै त हुँदैन, संरचना चाहियो। के चाहियो त संरचना भन्दा एउटा राजनीतिक संरचना चाहियो। राजनीतिक संरचना तपाईँहरूले बुझ्नुहुन्छ, व्यवस्थापकीय संसद पनि राजनीतिक संरचना हो, कार्यपालिका पनि राजनीतिक संरचना हो। त्यस पछाडि विभिन्न समितिहरू, विभिन्न प्रकारका चाहिँ आयोगहरू, विभिन्न लेभलमा गठित समिति, ती सम्पूर्ण कुरा राज्यमा एउटा राजनीतिक नेतृत्वले बनाउने जुन बडीहरू छन् ती सबै राजनीतिक संरचनाहरू हो। अर्को प्रशासनिक संरचनाको कुरा बुझिहाल्नुहुन्छ, तीन तहका सरकारमा अहिले हाम्रैमा हेर्ने हो भने स्थायी सरकारको रूपमा रहेका कर्मचारी तन्त्र, मन्त्रालय विभागहरू, तिनीहरूका स्ट्रक्चरहरू, तिनीहरूका अर्गानोग्रामहरू, ती सबै कुरा चाहिन्छ। त्यो शासन सञ्चालन गर्न त्यो हुनुपर्छ। भनेपछि संविधान एक, दुईमा संरचनाको कुरा गरियो, तीनमा त्यति मात्रै भएर हुँदैन, अरू सङ्घ संस्था सङ्गठनहरू पनि हुनुपर्छ, ती पनि पात्र हो, साझेदारी गर्छन्। आजको दिनमा सरकारी संयन्त्रले मात्रै गर्दैन, सबै सङ्घ सङ्गठनहरू तिनीहरूको अस्तित्व पनि आधारभूत पक्ष हो। अर्को प्रक्रियाको कुरा, हामीले काम गर्ने कसरी हो त? संरचना छ, संविधान छ, अब काम गर्नका लागि प्रक्रिया के हो? एउटा तपाईँले शासन सञ्चालन गर्दा एउटा गतिविधि गर्नु पर्यो, राज्यको तर्फबाट नागरिकलाई सेवा प्रवाह गर्नु पर्यो, मानौँ न नागरिकता मात्रै वितरण गर्नु पर्यो। नागरिकता के हुन्छ? गएर मागेर तुरन्त प्राप्त हुन्छ अथवा त्यसको केही विधि हुन्छ, प्रक्रिया हुन्छ, केही फर्म होला, केही विधिहरू तोकिएका होला, त्यो पुरा गर्नुपर्ने होला, कहीँबाट सिफारिस ल्याउनु पर्ने होला, कोही चाहिँ त्यहाँ एउटा साक्षीको रूपमा पनि बस्न पर्ला। ती सबै कुराहरू गरिसकेपछि प्रक्रिया पुगेपछि तपाईँले पाउनुहुन्छ, होइन? भनेपछि प्रक्रियाको कुरा पनि शासनको महत्त्वपूर्ण पक्ष हो। अर्को स्रोत साधनको समुचित बाँडफाँड गर्ने, त्यसमा प्रयोगमा प्रभावकारिता ल्याउने, स्रोत साधन पहिचानदेखि त्यसको समुचित बाँडफाँडदेखि त्यसको प्रयोगमा प्रभावकारिता ल्याउने सम्मका कुरा पनि शासनको महत्त्वपूर्ण पक्ष हो। किनकि प्रक्रिया पनि छ, सङ्घ संस्था पनि छन्, सबै कर्मचारी छन्, संविधान छ, काम त हुँदैन, स्रोत साधन चाहिन्छ, मनी चाहियो, पैसा चाहियो, त्यो नभइकन पनि शासन सञ्चालन हुन सक्दैन, त्यो पनि महत्त्वपूर्ण पक्ष हो। अर्को कार्य सम्पादनमा उत्तरदायित्व र जवाफदेहिताको कुरा, तपाईँले गरेको कामप्रति तपाईँ जवाफदेही हुनुपर्छ। तपाईँ जवाफदेही नहुन्जेल त तपाईँले जे जे गरे पनि भयो, त्यहाँ त समग्रतामा एउटा शक्ति त बन्दैन, शासन त सञ्चालन हुँदैन, त्यो कुरा भयो। अर्को विश्वव्यापीकरणका साझेदारहरू छन्। अहिले युएनले के ल्याइरहेको छ नीति, युएनले आज वर्ल्ड ब्याङ्कले के गरिरहेको छ, वर्ल्ड ब्याङ्कले हामीलाई के गाइडेन्स दिइरहेको छ, गाइडलाइनहरू के पठाइरहेको छ, पब्लिक प्रोक्युरमेन्टको सन्दर्भमा दिएको छ कि अर्को फाइनेन्सियल म्यानेजमेन्ट दिइरहेको छ कि अरू विषयहरूमा दिइरहेको छ कि, भनेको के भन्न खोजेको त भन्दा विश्वव्यापीकरणमा भएका यी मल्टिलेयरका साझेदारहरू अथवा चाहिँ ग्लोबल गभर्नेन्सका साझेदारहरू, यिनीहरू पनि शासनका आधारभूत पक्ष हुन्। अर्को optimum participation of the people, पिपुल्सको participation हुनुपर्छ गभर्नेन्समा, जनता सहभागी हुनुपर्छ शासनमा। भनेको आज विकास निर्माणमा पनि जनता सहभागी हुनुपर्छ, योजना निर्माणमा पनि सहभागी हुनुपर्छ, नीति तर्जुमामा पनि सहभागी हुनुपर्छ, यी सम्पूर्ण गतिविधिहरूमा र कार्यान्वयनमा र अनुगमन मूल्याङ्कनसम्म जनता सहभागी हुनुपर्छ, त्यो पनि शासनको आधारभूत पक्ष हो। नैतिकता र सच्चरित्रताको कुरा, एउटा मोरालिटी शासकमा, शासन पद्धतिमा, चरित्र, स्वच्छ चरित्रको कुरा शासकमा हुनुपर्छ, एउटा इथिकल लिडरसिपको कुरा पनि हुन्छ, त्यसबाट अरू पात्रहरूको पनि इथिक्सको कुरा, मोरालिटीको कुरा, त्यो कुरा पनि शासनको महत्त्वपूर्ण पक्ष हो, आधारभूत पक्ष हो। अर्को गैर राज्य पात्रहरूको साझेदारी मैले भनिसकेँ, सिभिल सोसाइटी होला नि, यहीँ विभिन्न चाहिँ मिडिया सोसाइटीहरू होलान्, अरू एनजिओ आइएनजिओहरू होलान्, अरू के के संस्थाहरू होलान् विभिन्न स्वरूपका, अर्को देश होला, यी सबैसँगको साझेदारी, यी पात्रहरूसँगको साझेदारी पनि आजको दिनमा के हो त शासनका आधारभूत पक्षभित्र पर्छ। अलिकति बढी हेर्नुभयो भने पात्र, तह र निकायको कार्यगत स्वायत्तताको कुरा, जस्तै नेपालमा सङ्घीयता छ, सङ्घीयतामा तिनवटा तह छन्, तिनवटा तहका आफ्नै कार्यगत स्वायत्तता छन्, त्यो कुरा पनि हाम्रो सन्दर्भमा हेर्ने हो भने शासनको महत्त्वपूर्ण पक्ष हो, तत्त्व हो। अर्को समावेशिता, सहभागितामूलक निर्णय प्रणाली, कार्यशैलीको कुरा, त्यो समावेशी व्यवहारको कुरा पनि आज शासनको महत्त्वपूर्ण पक्ष हो। भनेको के हो त भन्दा हामी विभिन्न जात, जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, भूगोल, क्षेत्र विभिन्न आधारमा हामी बाँडिएका छौँ, विविधता छ। त्यो विविधताभित्रको एकता, त्यो विविधताभित्र कसैको के क्षमता छ, कसैको के क्षमता छ, त्यो डाइभर्सिटी डिभिडेन्ड भन्छ। त्यसलाई सदुपयोग गर्ने गरी समावेशी ढङ्गले, सहभागितामूलक ढङ्गले काम गर्नु, त्यो कार्यशैली, त्यो व्यवहार देखाउनु, त्यो रहनु पनि शासनको। शासनमा आधारभूत तत्त्वहरू, पक्षहरूको कुरा गर्दै गर्दा विकास एवं सेवा प्रवाहमा नेटवर्कहरूको उपयोग गर्ने कुरा। नेटवर्क भनेको आज विभिन्न पात्रहरूबीच एउटा गतिशील नेटवर्क, डाइनामिक नेटवर्क इस्टाब्लिस गर्ने र आफ्नो ठाउँमा आफ्नो पात्रहरूले काम गर्ने, त्यसको सहसम्बन्ध स्थापित गर्ने, यो विषय पनि शासनको आधारभूत तत्त्व हो। अर्को साझेदारी र सहउत्पादनको कार्यढाँचा, त्यो पनि आजको दिनमा के हो त भन्दा शासनको आधारभूत तत्त्व हो, पक्ष हो। त्यो बिना शासन समृद्ध हुन सक्दैन, प्रभावकारी हुन सक्दैन। अर्को अत्यन्तै महत्त्वपूर्ण विशेषता अथवा महत्त्वपूर्ण पक्ष के हुनुपर्छ त भन्दा शासकमा लचकता र ग्रहणशीलताको कुरा। शासकले आफ्नो दिने मात्रै होइन, नेताले भाषण गर्ने मात्रै होइन, कर्मचारीले पनि नेताले पनि जनताका कुरा सुन्नुपर्छ, सुन्ने शक्ति हुनुपर्छ, ग्रहणशीलता बढी हुनुपर्छ, तसर्थ मात्रै शासन प्रभावकारी रूपमा सञ्चालन हुन सक्छ। अर्को नागरिक शिक्षाको कुरा, सचेतनाको कुरा, कर्तव्य परायणताको कुरा, नागरिकले कर्तव्य आफ्नो ठाउँमा बसेर पुरा गर्नुपर्ने कुरा। तपाईँहरूले हेर्नु भएको छ संविधानको धारा 48 मा नागरिकको कर्तव्यको पनि व्यवस्था गरिएको छ। अधिकार मात्रै बाँगेर हुँदैन, आफ्नो ठाउँमा कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने विषय पनि शासनको आधारभूत पक्ष हो। अर्को गैरराज्य पात्रहरूको प्रभावकारी उपस्थिति।
विभिन्न गैर राज्य पात्रहरू, सिभिल सोसाइटी इमर्ज भएर आयो भने उचित ठाउँमा उचित खबरदारी गर्छ, शासकहरूलाई गलत हुनबाट जोगाउँछ, भ्रष्टाचारमा डुब्नबाट जोगाउँछ, प्रवृत्तिलाई सुधारेर जान्छ। यी विषयहरू समग्रतामा के हुन् त भन्दा शासनका आधारभूत तत्त्वहरू हुन्, पक्षहरू हुन्। बुझ्नुभयो होला भन्ने लाग्छ। अलिकति अगाडि बढ्नु पर्दा शासनका मुख्य विशेषताहरूको कुरा गरौँ अलिकति। शासन भने के हो त, त्यसले के विशेषताहरू बोकेको हुन्छ? शासन राज्य शक्तिको प्रयोग गर्ने वैधानिक र जीवन्त अङ्ग सरकार र यसका अङ्गहरू मार्फत सञ्चालन गरिन्छ। सरकार र सरकारका एसोसिएट एजेन्सीहरू, सरकारका संस्थाहरू, सरकारका कार्यालयहरू, विभिन्न अर्गनाइजेसनहरू, कमिटीहरू, ती सबै छन्। ती सबै सरकार र सरकारका अङ्गहरूले सञ्चालन गर्ने, वैधानिक रूपमा सञ्चालन गर्ने, त्यो राज्य शक्तिको प्रयोग गर्ने संयन्त्र, त्यो विधि भनेको नि शासन हो। अर्को सार्वभौम सत्ता सम्पन्न नागरिकका जनप्रतिनिधि प्रतिनिधिहरूद्वारा नागरिक सर्वोच्चता कायम गर्दै नागरिकै हित अनुकूल सावधानीपूर्वक शासनको अभ्यास गरिन्छ। त्यो पक्ष, त्यो विशेषता शासनको हो। अर्को शासन राज्यको अस्तित्वसँगै निरन्तर चलिरहने प्रणाली हो। राज्य जबसम्म रहन्छ, मैले अगाडि पनि भने, परापूर्वकालमा जब राज्य थिएन शासन पनि थिएन, जब राज्यको सुरुवात भयो शासनको पनि सुरुवात भयो। भनेपछि के बुझ्नुपर्छ त भन्दा जबसम्म राज्य रहन्छ कुनै न कुनै रूपमा शासनको स्वरूप फेरिन सक्छ, तर शासन रहिरहन्छ। राज्य प्रणालीको जीवित मस्तिष्कको रूपमा लिइन्छ, यसलाई जीवित मस्तिष्कको रूपमा लिइन्छ। राज्य प्रणाली भनेको यो एउटा संयन्त्रको, एउटा प्रणालीको मात्रै विषय हो, तर त्यसलाई जीवन्तता केले दिन्छ त भन्दा शासनले दिन्छ। यो आत्मा हो, राज्य प्रणालीको आत्मा हो यो यसको नेतृत्वमा शासन सञ्चालन हुन्छ। भनेपछि शासन बहुक्षेत्र, बहुपात्र र बहुविधासँग सम्बन्ध राख्ने, बहुल उद्देश्य भएको, अपेक्षाहरू भएको त्यस्तो विषय हो। किनकि शासनले के मात्रै गर्ने भन्ने हुन्छ, आज जनताको अपेक्षाहरू पुरा गर्न शासनले जनताको अपेक्षा के हुन्छ, जनताको अपेक्षा कति बेला चेन्ज हुन्छ, त्यही अनुसार रेस्पोन्सिभ भएर शासन सञ्चालन हुनुपर्छ। भनेपछि यसका बहुल उद्देश्य छन्, यसको उद्देश्य एउटा मात्रै छैन, यो मात्रै गर्ने भन्ने हुँदैन। यसको अपेक्षा, यसबाट अपेक्षा एउटा मात्रै छैन, यस सम्पूर्ण जनताको, संसारभरिका मान्छेको अपेक्षा अनुसार यसका उद्देश्यहरू सबलीकृत हुँदै जानुपर्छ। अर्को शासनको कार्यक्षेत्र राज्यको क्षेत्र, राज्यको दायरा र राज्यको शक्तिसँग जोडिएको हुन्छ। नेपाल सरकारले कति भूभागमा शासन गर्छ तपाईँहरूले बुझ्नुपर्छ। नेपालको टेरिटोरी कति हो, नेपालको भूगोल कति हो, त्यसको सिमाना कति हो, त्यो भित्र रहेर शासन सञ्चालन गर्छ। भनेपछि दायरा त के हुँदो रहेछ त भने राज्यको कार्यक्षेत्र कति हो, भूमिका कति हो, दायरा कति हो, त्यसको शक्ति कति छ, त्यो अनुसार शासनको कार्यक्षेत्र तोकिँदो रहेछ। अर्को सरकारको गुण, राज्यको आदर्श तत्त्व र राज्य शक्तिको प्रयोग गर्ने शैलीका रूपमा उल्लेखित आधारभूत पक्ष र विशेषतायुक्त प्रणालीका रूपमा यो रहेको हुन्छ। यसलाई सिम्पली बुझ्नु जरुरी छ। अझै विशेषताहरूको कुरा गर्नुहुन्छ, नेपालको सन्दर्भमा के रहेका हुन्छन् शासनमा, हाम्रो शासनमा विशेषता के रहेका छन् भनेर सम्झिनुहुन्छ भने जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, त्यो हाम्रो शासनको महत्त्वपूर्ण विशेषता हो। शासन जनताले सञ्चालन गर्छन् है भनेको हो, तसर्थ शासनको स्वरूप नै त्यहाँबाट जनाउँछ। हाम्रो संविधानमा स्पष्ट लेखिएको छ, संविधानको प्रस्तावना हेर्नु भने त्यहाँ नै स्पष्ट लेखिएको छ, जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता। अर्को विश्वव्यापी मानवाधिकारको प्रत्याभूति। जब 1948 डिसेम्बर 10 मा Universal Declaration of Human Rights आयो, इस्यु भयो डिक्लारेसन, त्यसलाई हामीले पनि अङ्गीकार गऱ्यौँ, हामीले पनि त्यसको पक्ष राष्ट्र बन्यौँ। त्यस पछाडि के भयो त भन्दा विश्वव्यापी मानवाधिकारको प्रत्याभूति हुनु पनि हाम्रो राज्यको, हाम्रो शासन, हाम्रो राज्यमा सञ्चालित शासनको विशेषता हो। स्वतन्त्र र सक्षम न्यायपालिका हाम्रो संविधानमै उल्लेख छ, त्यो पनि हाम्रो शासनको अनिवार्य शर्त हो, त्यो विशेषता हो। बहुदलीय लोकतान्त्रिक शासन छ, सङ्घीयताको अभ्यास छ, जनसहभागितामूलक शासन छ, कानुनको शासन छ, राजनीतिक तथा प्रशासनिक जिम्मेवारी र उत्तरदायित्वहरू क्लियरली तोकिएका छन्, संविधानबाटै तोकिएका छन्, कानुनबाट तोकिएका छन्, विधि बनाएर तोकिएका छन्, व्यवहारमा देखिएका छन्। यो भनेको हाम्रो शासनको, नेपालको सन्दर्भमा शासनको विशेषताको कुरा गर्नुहुन्छ भने त्यो पनि हो। अर्को शासकीय साझेदारीको कुरा, साझेदारी शासनको अभ्यास, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र। तपाईँले हेर्नुभयो भने संविधानको हाम्रो अर्थतन्त्र कस्तो हुन्छ, हाम्रो आर्थिक संरचना कस्तो छ भन्दा तीन खम्बे अर्थनीति हामीले अवलम्बन गरेका छौँ। एउटा सार्वजनिक क्षेत्र, अर्को निजी क्षेत्र, अर्को सहकारी क्षेत्र। तीनटा खम्बाबाट स्थापित भएको अर्थनीति छ भनेपछि हाम्रो शासनको मूलत विशेषता नै के रहेछ त भन्दा शासकीय साझेदारीको विषय हो। त्यति मात्रै होइन, हामीले शासकीय साझेदारीमा मिडियाको भूमिका, नागरिक समाजको भूमिका, अन्तर्राष्ट्रिय साझेदारहरूसँगको भूमिका, उनीहरूको सहयोग हामीले स्वीकार्ने कुराहरू, तपाईँले राज्यका नीतिहरू संविधानको धारा 51 मा हेर्नुभयो भने यी कुराहरू क्लियरली लेखेका छन्। यो पनि हाम्रो शासनको विशेषता हो। शक्ति पृथकीकरण, सन्तुलन तथा नियन्त्रणको व्यवस्था छ हाम्रोमा, स्पष्टै छ। सामाजिक न्याय, समानता, समावेशिता, समानुपातिक प्रतिनिधित्वको विषयहरू छन्। यी विषय पनि हाम्रा शासनका आधारभूत तत्त्व हुन्, हाम्रा शासनका विशेषता हुन्। अर्को नागरिक मैत्री शासन, आवधिक निर्वाचन, बालिग मताधिकार। तपाईँ 18 वर्ष पुग्नुहोस्, तपाईँलाई मत हाल्ने निशर्त अधिकार छ। 5 वर्ष पुगोस्, निर्वाचन हुनैपर्छ भन्ने संवैधानिकै व्यवस्था छ। यी सबै कुराहरू चाहिँ हाम्रो नेपालको सन्दर्भमा शासनका के हुन् त विशेषताहरू हुन्। अब अलिकति शासनको सन्दर्भको कुरा गरौँ। सन्दर्भ भनेर तपाईँहरूको सिलेबसमा पनि दिएको छ। सन्दर्भ भनेर के भन्न खोजिएको भन्दा शासन कसरी इभल्भ भएर आयो। शासनको सन्दर्भ भनेको हिजो 17औं शताब्दीमा, हिजो 13औं शताब्दीमा शासन भनेर के बुझिन्थ्यो, आज शासन भनेर के बुझिन्छ, आजभन्दा 20 वर्ष अगाडि के बुझिन्थ्यो शासन भनेर भनेको त्यो शासनको सन्दर्भ भनेको कसरी कसरी शासन आयो, के के हुँदै शासन आयो, त्यसको परिष्करण कसरी भयो भनेर आएको, त्यसरी बुझ्नुपर्छ। शासनको सन्दर्भमा प्राचीन रोमन साम्राज्यको उदयसँगै पद सोपानिक संस्थाहरूमा शासन प्रणालीको विकास भयो। एउटा पदहरूको हाइरार्की स्थापित गर्ने, त्यसमा कसैको अन्डरमा कोही बस्ने, कसैको आदेश कसैले मान्ने, प्राचीन रोमन साम्राज्यमै त्यसको अभ्यास सुरु भएको थियो। अलि पछाडि आउनुभयो, 18औं शताब्दीतिर आइपुग्नुभयो। पूर्व औद्योगिक क्रान्तिको विकाससँगै केन्द्रबिन्दुका रूपमा प्रतिस्पर्धात्मक बजार र खुल्ला नीतिले प्रश्रय पायो। अलिकति बजारमा प्रतिस्पर्धा थप्ने, त्यो औद्योगिक क्रान्तिभन्दा अगाडिदेखि नै त्यो ढङ्गले शासनको प्रादुर्भाव हुँदै आयो। अलिकति एउटा ढङ्गले शासन सञ्चालन हुँदै आउँदा सन् 1930मा आउनुभयो भने विश्वभरि आर्थिक मन्दी छायो, बजारहरू असफल भए। होइन, राज्य सञ्चालनको महत्त्वपूर्ण पात्र बजारलाई निजी क्षेत्रलाई छोड्दा त हुँदो रहेनछ, मन्दीले संसारै ठप्प भयो। भनेपछि विकास भएको अर्थशास्त्रको जुन अवधारणा थियो बजारमाथि अब नियन्त्रण गर्नुपर्छ है राज्यले भन्ने भयो। किनकि आर्थिक मन्दी आउँदा कुनै पनि निजी क्षेत्रले जिम्मा लिँदो रहेछ, देश आर्थिक सङ्कटमा पर्दा कुनै पनि निजी क्षेत्रले जिम्मा लिँदो रहेनछ। अल्टिमेट के चाहिँदो रहेछ त? राज्य चाहिँदो रहेछ, सरकार चाहिँदो रहेछ। भनेको राज्य सञ्चालनको मूल पात्र सरकार चाहिँदो रहेछ भन्ने अवधारणा पनि आयो। कहाँ कहाँबाट सन्दर्भ फेरिँदै आयो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मूल मूल माइलस्टोनको मात्रै कुरा गर्छु। दोस्रो विश्वयुद्धको समाप्ति र उपनिवेशवादको अन्त्य भइसकेपछि अलिकति अन्तर्राष्ट्रिय सहयोगमा भएको वृद्धि, बढावा, विभिन्न सङ्घ सङ्गठनहरूको स्थापना भयो, युएनको स्थापना भयो दोस्रो विश्वयुद्धको समाप्तिपछि 1945मा। त्यस पछाडि त्यसका विशिष्टीकृत एजेन्सीहरू स्थापना भए, तिनीहरूको आफ्नो कार्यक्षेत्र थियो, आफ्नो विषयगत जिम्मेवारी थिए। ती भूमिकाहरूले गर्दा एउटा संसारभरि नै बहुस्तरीय शासनको अवधारणा आयो। भनेपछि सन्दर्भ त्यहाँबाट फेरियो भन्न खोजेको। अर्को 1980को दशकमा आर्थिक उदारीकरणको विकास, त्यसको चाहिँ एउटा हुइमकै रूपमा, एउटा अभियानकै रूपमा आयो। त्यसले शासनका पात्रहरू पनि फेरियो, त्यसले क्षेत्र पनि फेर्यो, त्यसका विधिमा पनि परिवर्तन गर्यो। यी सम्पूर्ण कुराहरूले गर्दा शासनको अवधारणामा नै फेरबदल आयो। किनकि 1930 पछाडि हामीले के भनेर बुझ्दैथ्यौँ, शासन भनेको सरकारले गर्छ, शासनमा सरकारको भूमिका बढी हुनुपर्छ। अब आर्थिक उदारीकरण, विश्वव्यापीकरणको जमाना आइसकेपछि के भयो त 1980को दशक पछाडि भने शासन भनेको होइन, साझेदारीमा गर्नुपर्छ। अब निजी क्षेत्रको भूमिका बढी हुन्छ, निजीकरण गरेर राज्यको स्वामित्व निजी क्षेत्रमा बढी दिनुपर्छ, उनीहरूमा एफिसियन्सी बढी हुन्छ अनि अब्जेक्टिभ फुलफिलमेन्टमा इफेक्टिभनेस बढी हुन्छ। त्यो हुँदै सबै तहमा बहुस्तरीय शासनको अवधारणा, बहुस्तरीय शासन मैले भनिहालेँ, देशभित्र मात्रै आज शासन स्थापित छैन। हाम्रो देशभित्रको हेर्नुभयो भने पनि स्थानीय तहमा शासन सञ्चालन छ, स्वायत्त रूपमै छ। एउटा प्रदेशमा हेर्नु भने शासन सञ्चालन छ, सङ्घमा पनि शासन सञ्चालन छ। त्यतिले मात्रै भएन, क्षेत्रीय सङ्गठनहरू छन्, सार्कले गरेका निर्णयहरू पनि हाम्रो शासनका अवयवहरू हुन्, हाम्रो शासनका आधारभूत तत्त्व हुन्। युएनले गर्छ, वर्ल्ड ब्याङ्कले एउटा गाइडलाइन पठाउला, अर्को के के गर्ला भनेपछि बहुस्तरीय शासनको अभ्यास भइरहेको छ। सन् 1990को दशक त्यहाँनिर अन्तर्राष्ट्रिय दात्री निकायहरूले विकासशील मुलुकहरूमा शासकीय प्रणालीमा सुधार गर्ने अवधारणा ल्याए। हाम्रोमा पनि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको नाममा एउटा फाइनेन्सियल क्षेत्रमा फाइनेन्सियल सेक्टरको रिफर्मको कुराहरू आयो। ती कुराले प्रत्यक्ष रूपमा हाम्रो शासन बाहिरबाट प्रभावित हुन थाल्यो। भनेपछि त्यसको सन्दर्भ फेरिँदै आयो भन्न खोजेको।
लोकतान्त्रिक शासन प्रणालीको विश्वव्यापी विस्तारसँगै अहिले त नागरिक समाज छन्, आम सञ्चार जगत छन्, उनीहरूको भूमिका पनि शासनमा उत्तिकै छ। अहिले अर्को कुरा आइसिटीमा आएको डेभलपमेन्टले भर्चुअल गभर्नेन्सका कुराहरू, ई गभर्नेन्सका कुराहरू, यहीँ बसेर युएनको महासभामा सम्बोधन गर्ने विषयहरू, यी सबै कुराहरू प्रक्रियामा पनि संयन्त्रमा पनि फेरिँदै यो शासनको सन्दर्भ यसरी यसरी विभिन्न माइलस्टोनमा फेरिँदै फेरिँदै आएको देखिन्छ। अझ भन्नुहुन्छ भने शासनमा सरकारको भूमिका अब के हुनुपर्छ त भन्ने आयो भन्दा सहजकर्ता मात्रै हुनुपर्छ, अलिकति फेसिलिटेटर मात्रै, प्रवर्धक, अलिकति नियामकको रूपमा मात्रै सीमित रहनुपर्छ। सीमित सरकारको, लिमिटेड गभर्मेन्टको अलिक अवधारणाहरू आयो। त्यसले के गर्यो त भन्दा निजी क्षेत्रको, नागरिक समाजको, गैर सरकारी संस्थाहरूको सहकार्य र साझेदारीलाई त्यो पद्धतिलाई विकास गर्यो। अर्को अहिले पछाडि आएको हेर्नुभयो भने शासनको अवधारणामा के आएको छ त भन्दा सुशासन, निपुण शासन, पारदर्शी र जवाफदेही शासनको कुरा, स्वस्थ शासन, नयाँ सार्वजनिक सेवा, यो न्यू पब्लिक सर्भिसको कुरा, न्यू पब्लिक प्यासन भन्नेसम्म आइपुगेको छ, एनपिपी भन्नेसम्म आइपुगेको छ। यी अवधारणाहरू आए। यसले चाहिँ शासन पद्धतिलाई थप पारदर्शी बनाउने, थप जनमैत्री बनाउने, पूर्वानुमानयुक्त मोर प्रेडिक्टेबल बनाउने, शासन पूर्व क्रियाशील बनाउने, पूर्ण रूपमा क्रियाशील बनाउने, उत्तरदायी नैतिकतामा रहने, सच्चरितामा रहने, नागरिक केन्द्रित हुनुपर्ने, त्यस्ता कुरामा फोकस गर्यो। भनेपछि व्यावसायिक र सहकारितामूलक शासनको अवधारणाले शासनमा साझेदारी, सहकार्य, नतिजामुखी, मुनाफा उन्मुखताको कुरा भनेको इफिसियन्सी बढाउनुपर्छ भन्ने कुरा, अलिकति प्रोफेसनलिजम बढाउनुपर्छ भन्ने कुरा, ती कुराहरू अहिलेसम्म आइपुगेको देख्नुभयो भने शासनको सन्दर्भ त्यसरी बढ्दै आएको पाइन्छ। अहिले तपाईँहरूले सिलेबसमा पछाडि पनि पढ्नुहुन्छ, बहुस्तरीय शासनको सन्दर्भमा पनि छ, नागरिक समाजको शासनको कुरा छ, सिभिल सोसाइटीको गभर्नेन्सको कुरा, अनौपचारिक शासनको कुरा, इन्फर्मल गभर्नेन्सहरू, बहुस्तरीय शासनको अवधारणाले शासनमा बहुतहको, बहुपात्रको, बहुक्षेत्रको त्यस्ताको सहकार्यको कुरा त्यसले ल्यायो। विश्वव्यापीकरणको विकास, आर्थिक उदारीकरण, निजीकरण, राज्यको सर्वव्यापी भूमिका, सबैतिर राज्यको मात्रै भूमिका हुँदा त्यसको असफलता र आलोचनाको विषयहरू र अलिकति संसारभरि प्रजातान्त्रिकरणको लहरको विषय त्यो आइसकेपछि सीमित सरकारको मान्यतामा थप बढावा प्राप्त भयो। सरकारले मात्रै गर्दा कुनै पनि विषय बढी इफिसियन्सी देखिएन। प्राइभेट सेक्टरको कम्पिटिसनलाई गभर्नेन्सको अलिकति इन्क्लुसिभ नेचरसँग टाइअप गरेर इफिसियन्सी, इफेक्टिभनेस इन्क्लुजनको थ्रुबाट प्राप्त गर्नुपर्छ भन्ने ढङ्गले त्यो कन्सेप्टको विस्तार भयो। अहिले विभिन्न अवधारणाहरू आएका छन्। स्थानीय तहमा स्वायत्त शासनको विकासक्रम, अलिकति विद्युतीय शासनको अवधारणाहरू, समावेशी शासन, यी सबै अवधारणाहरूको विकास हुँदै आयो। अब 1990 पछाडि अझै हेर्नु हो भने नेटवर्क गभर्नेन्स, अघि पनि मैले अलिकति भने, नेटवर्क गभर्नेन्सको अवधारणा आयो, होल अफ the गभर्नेन्सको अवधारणा, whole of the governance and all of the सोसाइटीको अवधारणा छ। होल अफ the governance भनेको गभर्नेन्सका पात्रहरू सबैको साझेदारीमा गभर्नेन्स सञ्चालन गर्नुपर्छ भन्ने हो। अल अफ the society भनेको सोसाइटीमा भएका सबै पात्रहरूको भूमिका पनि समग्रतामा आउनुपर्छ, साझेदारी हुनुपर्छ, सहभागितामूलक बन्नुपर्छ भन्ने विषयहरू। यी विषयहरू नीतिमा, कानुनमा र व्यवहारमा नै लागू भएर शासनको अवधारणा त्यसरी विकास भएको देखिन्छ। अब शासनको सन्दर्भलाई एउटा माइलस्टोन हिस्ट्रीदेखि अहिलेसम्म कसरी सन्दर्भ फेरिँदै आयो, कहाँबाट शासनले एउटा टर्निङ पोइन्ट लियो, कहाँ कुन मोडबाट त्यसको अवधारणा फरक पर्दै गयो भन्ने कुरा गरियो। अब अलिकति दुईटा खण्डमा बाँडेर शासन प्रणालीको अलिकति परम्परागत अथवा निरङ्कुश टाइपको चरित्रको सन्दर्भको कुरा गर्ने हो भने शासन प्रणालीको निरङ्कुश सन्दर्भ अथवा परम्परागत सन्दर्भमा पहिला शासन प्रणाली कस्तो थियो त भन्दा त्यो सन्दर्भको कुरा गर्ने हो भने सार्वभौम सत्ता र राजकीय सत्ता कुनै एउटै व्यक्तिमा वा संस्थामा निहित थियो। हाम्रोमा पनि हेर्नु हो भने कहिले सार्वभौम सत्ता र राजकीय सत्ता राजामा निहित थियो, कहिले राज संस्थामा निहित थियो, त्यस्ता संस्थाहरूमा निहित थियो। जति बेला पनि राजकीय संस्था सार्वभौम सत्ता आफ्नो हातमा लिने, मन लागे केही अधिकार दिने, त्यस्तो खालको शासन प्रणालीको यो अलिकति परम्परागत र निरङ्कुश सन्दर्भ हो। राज्य शक्तिको बाँडफाँड राज्यका तीन अङ्ग र आधारहरूमा गरिएको हुँदैन। त्यस्तोमा तपाईँले हेर्नुभयो भने व्यवस्थापिका पनि कार्यपालिकाको मातहतै नभए पनि त्यसको प्रभावमा रहन्छ। भनेपछि तिनटामा अङ्गहरूमा अधिकारको बाँडफाँड सन्तुलित हुँदैन, व्यवस्थित हुँदैन। अर्को शक्ति पृथकीकरण, सन्तुलन, नियन्त्रण प्रभावकारी रूपमा कायम हुँदैन, त्यसमा भनिहाल्यो। वाक तथा प्रेस स्वतन्त्रताको प्रत्याभूति पनि हुँदैन, प्रेसहरू पनि एउटा प्रभावित हुने, कानुनले बाँधेर राख्ने त्यस्तो हुन्छ। न्यायपालिका कार्यपालिकाबाट नियन्त्रित हुन्छ, कार्यपालिकाले नियुक्त गर्ने न्यायाधीशहरू पनि तिनीहरू कार्यपालिका उप जिम्मेवार हुनुपर्ने त्यस्ता विषयहरू हुन्छन्। जनसहभागिता एकदम कमजोर हुन्छ, राज्यले के सप्लाई बेसमा दिन्छ त्यो पब्लिकले लिनुपर्ने, पब्लिकको डिमान्ड अनुसार निड बेसमा कुनै सर्भिस नदिने त्यस्तो व्यवस्था हुन्छ। मानवाधिकारको विश्वव्यापी साझेदारीमा सहभागिता रहँदैन, हामी त्यो दिन सक्दैनौँ, यति मात्रै दिन्छौँ भनेर यो परम्परागत सन्दर्भ हो शासन। आवधिक निर्वाचन र बालिक मताधिकारको प्रत्याभूति हुँदैन। निर्वाचन गर्न मन लाग्यो शासकलाई गर्छ, गर्न मन लागेन गर्दैन, 20औं वर्ष 50औं वर्ष उही सत्तामा रहिरहन्छ, त्यस्तो पनि हुन्छ। अर्को कानुनको शासन नभई कानुनद्वारा शासन हुन्छ। कानुन ल्याउने, कानुनले कसैलाई बाँध्ने, आफू कानुनभन्दा माथि रहने गरी। तपाईँहरूले हेर्नुभयो भने 2047 सालसम्म नेपालमा पनि राजाको विरुद्ध कुनै प्रश्न उठाउन पाइँदैन थियो। भनेपछि संविधान सबैलाई लागू हुने तर राजालाई लागू नहुने, राजाले जे गरे पनि प्रश्न उठाउनु हुने भनेको निरङ्कुश सन्दर्भ शासनको कस्तो हो त भन्दा कानुनद्वारा शासन हुन्छ, कानुनको शासन होइन, त्यस्तो हुन्छ। अर्को आवधिक निर्वाचन, बालिक मताधिकारको कुरा भनिसके। राजनीतिक प्रशासनिक उत्तरदायित्व अवलम्बन गरिँदैन, उत्तरदायित्व हुँदैन, उनीहरूले काम गर्छ, आदेश दिएपछि दियो सिद्धियो, लागू हुनैपर्छ भन्ने हुन्थ्यो। त्यसको परिणाम के आउँछ, त्यसको जिम्मेवारी शासकले लिनु नपर्ने, त्यो ढङ्गले शासनको अलिकति निरङ्कुश सन्दर्भ, परम्परागत सन्दर्भ थियो। तर हाल आएर अलिकति हेर्नुभयो भने शासन प्रणालीको आधुनिक सन्दर्भ अथवा लोकतान्त्रिक सन्दर्भ भन्न सकिन्छ। निरङ्कुशवादी होइन, लोकतान्त्रिक। बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुन्छ, त्यस्तोमा कानुनको शासन हुन्छ, कानुन सबैलाई लाग्छ, कानुन बनाउनेलाई पनि कानुन समान रूपले लागू हुन्छ, त्यस्तो विशेषता हुन्छ। मानवाधिकारप्रतिको प्रतिबद्धता हुन्छ र अन्तर्राष्ट्रिय साझेदारी हुन्छ। संसारभरिका देशले मानवाधिकारलाई कसरी अवलम्बन गरिरहेका छन्, त्यो देशले पनि त्यो शासन जुन लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गर्ने देशहरू छन् तिनीहरूले पनि अन्तर्राष्ट्रिय रूपमा साझेदारी प्रतिबद्धता जनाउनुपर्छ, साझेदारिता अपनाउनुपर्छ। जुन तपाईँहरूले हेर्नुभयो भने नेपालले युनिभर्सल डिक्लारेसन अफ ह्युमन राइट्सको कमिटमेन्ट गरेको छ, पक्ष राष्ट्र भएको छ, त्यसमा पनि साझेदारी हुन्छ। सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित हुन्छ, नेपालको हेर्न सक्नुहुन्छ, जुन लोकतान्त्रिक शासन प्रणालीको सन्दर्भ हो। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन उचित र तालमेलयुक्त हुन्छ, व्यवस्थित हुन्छ, सन्तुलित हुन्छ। नागरिक मैत्री शासन हुन्छ, व्यापक जनसहभागिता हुन्छ। भनेको योजना छनौटदेखि, आवश्यकता पहिचानदेखि, कार्यान्वयन गर्ने कुरादेखि, अनुगमन मूल्याङ्कनदेखि, नीति बनाउँदा, योजना बनाउँदा, यी सम्पूर्ण कुराहरूमा नागरिकहरूको जनसहभागिता हुन्छ। स्वतन्त्र र सक्षम न्यायपालिकाको कुरा भनिहालेँ मैले, हाम्रो संविधानमा स्पष्ट छ। सक्षम पनि हुनु पर्यो, न्यायपालिका स्वतन्त्र पनि हुनु पर्यो। सक्षम मात्रै भयो स्वतन्त्र भएन पनि भएन, स्वतन्त्र मात्रै भयो काम गर्नै सक्दैन त्यो पनि भएन, दुइटै विषय हुनुपर्छ। अर्को शासकीय उत्तरदायित्व, शासकहरू जनताप्रति उत्तरदायी हुनुपर्ने, ती विशेषताहरू पनि बोकेको त्यो सन्दर्भ कस्तो हो त भन्दा शासन प्रणालीको आधुनिक अथवा लोकतान्त्रिक भनेर बुझ्छौँ हामीले, त्यो सन्दर्भ हो। अब अलिकति शासनका नवीन प्रवृत्तिहरूको कुरा गर्छु मैले थोरै, तपाईँहरूलाई नयाँ टर्म दिन सक्छ। अहिले विभिन्न ढङ्गले गभर्नेन्सका कन्सेप्टहरू आएका छन्, यसलाई new trends of the governance system भन्न पनि सकिन्छ। ई गभर्नेन्स तपाईँहरूले सुनिरहनु भएको छ। हरेक गभर्नेन्सका एक्टिभिटिजहरू इलेक्ट्रोनिक मिडिया मार्फत हुने, इलेक्ट्रोनिक गभर्नेन्सको कुरा, विद्युतीय शासनको कुरा अहिले यो जहाँ पनि लागू भएको छ। ग्लोबल गभर्नेन्स बहुस्तरीय शासनमा पर्छ, मैले भनिसकेँ। ग्लोबल गभर्नेन्स भनेको संसारभरि संसारलाई गभर्न गर्ने एउटा केही कमन फिचर चाहिन्छ, ग्लोबल कमन्सलाई रेगुलेट गर्नलाई कुनै कमन रेगुलेसन चाहिन्छ भन्ने ढङ्गले अहिले युएनले, वर्ल्ड ब्याङ्क, एडिबी लगायतका र तिनीहरूका एसोसिएट एजेन्सीहरूले गरेको सम्पूर्ण शासनका गतिविधिहरू नै के हुन् त ग्लोबल गभर्नेन्स हो। त्यो पनि नयाँ कन्सेप्ट हो, न्यू ट्रेन्ड नै भन्न सकिन्छ। पार्टिसिपेटरी गभर्नेन्स तपाईँहरूले बुझिसक्नुभयो। को गभर्नेन्सको कुरा, को म्यानेजमेन्टको कुरा, को प्रोडक्सनको कुरा तपाईँले हेर्नुभयो भने न्यू पब्लिक गभर्नेन्स आइसकेपछि संसारभरिका देशले राज्य संयन्त्र सरकार मात्रै एकल होइन, कुनै चिजको प्रोडक्सन पनि को प्रोडक्सन रूपमा भनेको शासकीय साझेदारी गरेर, साझेदारहरूको उचित समन्वय गरेर कसको कहाँ क्षमता छ त्यसले त्यही क्षमता प्रयोग गर्ने, प्रिन्सिपल अफ सब्सिडारिटी भन्छ। भनेको जुन काम जसले गर्दा उपयुक्त हुन्छ, जुन काम जहाँबाट हुँदा बढी प्रभावकारी हुन्छ त्यहीँबाट गर्ने, त्यस्तो कन्सेप्ट आएको छ। अर्को इन्क्लुसिभ गभर्नेन्सको कुरा हाम्रोमा देखिहाल्नु भएको छ। विभिन्न थरीको हाम्रोमा विविधता छ, डाइभर्सिटीलाई युनिटीमा ल्याउने कुरा, डाइभर्सिटी एज युनिटी भन्छ अहिले। प्रोजेक्ट गभर्नेन्सको कुरा, एउटा प्रोजेक्टभित्र के के गर्नुपर्छ ती सबै कुराको व्यवस्थापन गर्ने विषय हो प्रोजेक्ट गभर्नेन्स। अर्को अकाउन्टेबल रेस्पोन्सिभ गभर्नेन्स मैले भनिसकेँ, गुड गभर्नेन्सभित्रै पर्छ यो पनि। रिसोर्स गभर्नेन्सको कुरा, रिसोर्स कहाँबाट पहिचान गर्ने, रिसोर्स कसरी कलेक्ट गर्ने, रिसोर्सको बाँडफाँड कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको कार्यान्वयन कसरी गर्ने, त्यसको अनुगमन मूल्याङ्कन कसरी गर्ने, त्यसको इम्प्याक्ट इभ्यालुएसनसम्म जाने भनेको रिसोर्सलाई के के गर्ने भन्ने ढङ्गले कलेक्सनदेखि इम्प्याक्ट इभ्यालुएसनसम्मको त्यो प्रक्रिया, त्यो संयन्त्र, त्यो व्यवस्था नै रिसोर्स गभर्नेन्सको कन्सेप्ट हो, त्यो पनि आएको छ। अर्को इथिकल गभर्नेन्स, गभर्नेन्सका पात्रहरू इथिक्समा बस्नुपर्छ, मोरालिटीमा बस्नुपर्छ, इथिकल हुनुपर्छ प्रोसेस पनि, अर्गनाइजेसन पनि मोरल अर्गनाइजेसनको कन्सेप्ट आइरहेको छ। यी विशेषताहरू भनेको इथिकल गभर्नेन्सको न्यू ट्रेन्ड हो। अर्को माइनोरिटी गभर्नेन्स भन्ने छ। माइनोरिटी गभर्नेन्स भनेको के भने मेजोरिटीले शासन सञ्चालन गर्छ तर माइनोरिटीलाई निश्चित अधिकार तोकिएको हुन्छ, माइनोरिटीको अधिकार पनि निश्चित हुने गरी शासन सञ्चालन गर्छ भने त्यो माइनोरिटी गभर्नेन्सको कन्सेप्ट हो। अर्को रिस्क गभर्नेन्स। रिस्क गभर्नेन्स भनेको हाम्रो शासनमा के के तत्त्वबाट रिस्क हुनसक्छ, रिस्कको पहिचान गर्ने, रिस्कको एसेसमेन्ट गर्ने, रिस्कको मिटिगेसन गर्ने, रिस्कबाट उत्पन्न हुने कन्सिक्वेन्स के हुन्छ त्यसको प्रेडिक्सन गर्ने र त्यसलाई चाहिँ समयमै व्यवस्थापन गर्ने। ती विषयहरू शासनभित्र रिस्कको सन्दर्भलाई लिएर ओभरअल हेरियो भने त्यो रिस्क गभर्नेन्सको कुरा भयो। अर्को गुड गभर्नेन्स मैले भनिरहनु पर्दैन, यो सुशासनको अवधारणा, हाम्रोमा सुशासन ऐन नियमले नै ल्याइएको छ, विभिन्न व्यवस्थाहरू गरिएको छ, कुन पात्रले के गर्ने, सुशासन कायम गर्न के के हुनुपर्ने सबै छ। अर्को भर्चुअल गभर्नेन्सको कुरा, भर्चुअल गभर्नेन्स तपाईँहरूले बुझिहाल्नुभयो, ई गभर्नेन्स भन्छ कहिले कहिले भर्चुअल गभर्नेन्स भन्छ। भर्चुअल्ली शासन सञ्चालन गर्ने भन्ने हो, नेटवर्क युज गरेर गर्ने भन्ने हो, इलेक्ट्रोनिकल्ली गर्ने भन्ने हो। यी नयाँ न्यू ट्रेन्ड हुन्, यो लिस्ट आउट गरेको छ, तपाईँहरूले कन्सेप्ट बुझ्नुभए हुन्छ। साथीहरू, हामीले शासनको अवधारणाको पनि विषयमा चर्चा गऱ्यौँ, त्यस पछाडि अलिकति गुण विशेषताहरूको विषय, शासनको ऐतिहासिकताको विषय, त्यस पछाडि शासनका दुईवटा सन्दर्भको विषयमा पनि शासन अहिलेसम्म कसरी आयो र अलिकति निरङ्कुश टाइपको ट्रेडिसनल टाइपको गभर्नेन्सको विशेषताहरू के हुन्थ्यो र अहिले अलिकति मोडर्न टाइपको र डेमोक्रेटिक टाइपको गभर्नेन्सको विशेषता के हुन्छ भन्ने ढङ्गले छलफल गऱ्यौँ। अब थोरै अगाडि बढौँ, सुशासनको अवधारणा। तपाईँहरूलाई सुशासनबाट पनि क्वेसन आउन सक्छ, यो एकदम कन्टेम्पोरेरी इस्यु पनि हो। गुड गभर्नेन्समा अलिकति जाउँ। सुशासन भनेको के सम्झिनुहुन्छ त? सुशासन भन्दा वर्डबाटै थाहा हुन्छ यो अलिकति राम्रो शासन हो। सुशासन भनेको शासनको राम्रो प्रकार हो, शासनमा राम्रा गुणहरू भएको भन्ने हो, शासनको अति उत्तम रूप हो, यो असल शासन हो। कुशल वा राम्रो प्रभावकारी शासन भनेकै सुशासन हो। तपाईँहरूले बुझ्नुहुन्छ। शासनमा पारदर्शिता छ, शासकहरू पारदर्शी ढङ्गले काम गर्छन्, शासकहरू आफूले गरेको कामको जवाफदेहिता वहन गर्छन्, जनताप्रति उत्तरदायी हुन्छन्, मानवाधिकारको प्रत्याभूति हुन्छ, सामाजिक न्याय प्राप्त हुन्छ, समानता हुन्छ, मूल प्रभावीकरण र जनसहभागिता प्रभावकारी रूपमा कायम गरिन्छ। यी सबै अवस्था छन् शासनभित्र भने त्यसलाई सुशासन भन्न सकिन्छ। त्यो अवस्था नीतिमा मात्रै, कानुनमा मात्रै भएर हुँदैन। ती अवस्था नीतिमा छन्, शासकले अङ्गीकार गरेको छ, मूल प्रभावीकरण गरेको छ, इन्टरनलाइजेसन गरेको छ, नीति ऐन कानुनमा पनि छन्, संरचनामा पनि छन्, व्यवहारमा पनि छन्। प्र्याक्टिकलिटी हेर्नुपर्छ। ती सबै कुरामा छ त्यस्ता विशेषताहरू भने त्यसलाई सुशासन भन्नुपर्छ। 1980को दशकबाट यो बहसमा आएको हो सुशासनको अवधारणा भने 1990को दशकबाट एकदमै लोकप्रिय भयो। संसारभर सुशासनको एउटा अभियान नै चल्यो। सुशासनको गतिविधिहरू, सुशासनको सन्दर्भमा एक्ट बन्ने, रेगुलेसन बन्ने, विभिन्न देशका संविधानहरूले नै यसलाई अङ्गीकार गरे। शासन सञ्चालनमा सुशासनको अवस्था आउनुमा राष्ट्रमा राजनीतिक प्रतिबद्धता हुनु जरुरी छ, प्रशासनिक कटिबद्धता हुनु जरुरी छ, पोलिटिकल डिटर्मिनेसन हुन्छ। पोलिटिकल भनेको राजनैतिक प्रतिबद्धता भए हुन्छ, त्यो प्रतिबद्धता बमोजिम प्रशासनले कार्यान्वयन गर्नुपर्छ। त्यहाँ प्रशासनमा कटिबद्धता चाहिन्छ, कमिटमेन्ट एन्ड डिटर्मिनेसनको कुरा। जनमुखी कार्य संस्कृति पोलिटिकल एक्टिभिस्टमा पनि हुनु पर्यो, एडमिनिस्ट्रेटिभ एक्टरमा पनि हुनु पर्यो। प्रभावकारी जवाबदेहिता र उत्तरदायित्व जरुरी छ।
यी विशेषताहरू शासनमा हुन्छन् भने त्यो शासन सुशासन हुन्छ भनेर अवधारणा आएको छ। अब नेपालको सन्दर्भमा थोरै छाउने हो भने नेपालमा सुशासनको लागि संविधानले नै धेरैवटा राज्यका नीतिहरूमा पनि सुशासनलाई अङ्गीकार गरेको छ। राज्यका निर्देशक सिद्धान्तहरू तपाईँले संविधानको धारा 50 मा हेर्नुभयो भने स्पष्टै छ। सुशासनलाई अङ्गीकार गर्ने भाव हाम्रो संविधानको प्रस्तावनामा हेर्नुभयो भने छ। त्यो विभिन्न विशेषताहरू छन्। अलिकति आधारभूत रूपमा हाम्रो 15औं योजनाले पनि सुशासनलाई प्रत्याभूति गर्नका लागि, प्रभावकारी रूपमा शासन सञ्चालन गर्नका लागि व्यवस्थाहरू गरेको छ, प्रावधानहरू सुनिश्चित गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, नियमावली 2065 छ। त्यसमा विभिन्न विशेषताहरू, विभिन्न सुशासनका अङ्गहरू, सुशासन कसरी कायम गर्न सकिन्छ, पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसनको रोल डिलाइनेसन के हुन्छ, डिमार्केसन के हुन्छ, राजनीतिज्ञले के गर्छ, प्रशासन तन्त्रले के गर्छ, कुन पदको कर्मचारीले के गर्नुपर्छ, कार्यालय प्रमुखको भूमिका के हुन्छ, ती सम्पूर्ण विषयहरू र हामीले अङ्गीकार गर्नुपर्ने हाम्रा आचरणयुक्त कुराहरू, ती सबै कुराहरू उल्लेख गरिएका छन्। अर्को निजामती सेवा ऐन छ 2049, नियमावली 50, त्यसमा पनि निजामती कर्मचारीहरूको सन्दर्भमा हामीले धारण गर्नुपर्ने आचरणका विशेषताहरू, ती सम्पूर्ण कुराहरू छ। हामीलाई कुन अपराध गरियो, कुन लेभलको क्राइम भयो भने केसम्मका कारवाही हुन्छ भन्ने ढङ्गले त्यस्ता कुरा पनि छन्। सार्वजनिक खरिद ऐन 2063 छ, 64 छ नियमावली, त्यसमा विभिन्न विशेषताहरू, सार्वजनिक खरिद कस्तो हुनुपर्छ, पारदर्शिता कसरी कायम गर्ने, कम्पिटिसनलाई कसरी इन्हान्स गर्ने, ती विभिन्न विशेषताहरू त्यहाँ छन्। ती सबै के का लागि भन्दैछु त भन्दा हाम्रो सुशासन, नेपालमा सुशासन कायम गर्नका लागि भएका व्यवस्थाहरू हुन्। अर्को सूचनाको हक सम्बन्धी ऐन 2064 छ, नियमावली 65 छ। त्यसले हाम्रा पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ एक्टरहरूलाई, राज्य पात्रहरूलाई, शासनका साझेदारहरूलाई बढी जवाफदेही बन्न, बढी पारदर्शी बन्न, उत्तरदायी बन्न झकझक्याउँछ। भ्रष्टाचार निवारण ऐन 2059 छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ। यसले पनि शासकहरूको गतिविधिलाई नियन्त्रित गरेको छ, सीमा तोकिदिएको छ, समयावधि तोकिदिएको छ, एमाउन्ट तोकिदिएको छ, विधि तोकिदिएको छ, प्रक्रिया तोकिदिएको छ। यी लगायतका नीतिगत, कानुनी तथा संस्थागत प्रबन्धहरू सुशासनका लागि हाम्रो नेपालको शासनको सन्दर्भमा उल्लेख गरिएका छन्। मैले यो पिक्चरमा देखाउन चाहन्छु सुशासन गुड गभर्नेन्सभित्र के के पर्छ त भनेर विभिन्न गुड गभर्नेन्सका आयामहरू, यसका डाइमेन्सनहरू। In general there are 8 dimensions of the good governance specified by the World Bank and the UNDP. UNDP पनि र वर्ल्ड ब्याङ्कले पनि डिफाइन गरेका छन्। गुड गभर्नेन्स हुनु, गभर्नेन्समा के हुनुपर्छ त भन्दा अकाउन्टेबिलिटी हुनुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ, रेस्पोन्सिभनेस हुनुपर्छ, कन्सेन्सस ओरिएन्टेड हुनुपर्छ। शासकले एक्लै शासन सञ्चालन गरेर हुँदैन, नेसनल कन्सेन्सस बनाउनुपर्छ। पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन बिचमा पनि कन्सेन्सस हुनुपर्छ, अलिकति पार्टिसिपेटरी हुनुपर्छ, इन्क्लुसिभ हुनुपर्छ, रुल अफ ललाई फलो गर्नुपर्छ, एफिसियन्सी पनि कायम गर्नुपर्छ। यी विशेषताहरू भएको, यी डाइमेन्सनहरू भएको शासन नै सुशासन हो भनेर इन्टरनेसनल अर्गनाइजेसनहरूले जनरली डिफाइन गर्ने गरेका छन्। अलिकति हाम्रोमा भएको नीतिगत र कानुनी व्यवस्थाहरूको डिटेलमा हेरौँ। नेपालको संविधान मैले भनिहालेँ, प्रस्तावनादेखि राज्यका निर्देशक सिद्धान्तदेखि नीतिदेखि विभिन्न त्यसका तीन तहका आर्थिक कार्यप्रणालीदेखि सबैमा सुशासनका लागि पर्याप्त व्यवस्थाहरू गरिएका छन्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नै ल्याइएको छ 2064मा, नियमावली 65मा ल्याइएको छ। मैले भनिरहनु पर्दैन, तपाईँहरूले पढ्नु भएको छ। यसमा धेरैवटा प्रावधानहरू राखिएका छन् सुशासन कायम गर्नका लागि। निजामती सेवा ऐन 2049, नियमावली 50, सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन अत्यन्तै महत्त्वपूर्ण सुशासन कायम गर्नका लागि 2064, 2065मा नियमावली आएको छ। यसले सूचना अधिकारीको व्यवस्था गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले प्रवक्ताको व्यवस्था गरेको छ, त्यो कार्यालयमा रहनुपर्छ। त्यसले थप जिम्मेवारी, थप उत्तरदायित्व वहन गर्छ। भ्रष्टाचार निवारण ऐन 2059, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ। स्थानीय सरकार सञ्चालन ऐन आएको छ 2074मा, त्यसले अहिलेको लोकल गभर्नेन्सको समग्र ढङ्गले लोकल लेभलमा गुड गभर्नेन्स कायम गर्नका लागि व्यवस्थाहरू गरेको छ। अर्को गुनासो व्यवस्थापन सम्बन्धी निर्देशिका छ, सेवा अभियान सञ्चालन निर्देशिकाहरू छन्, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाहरू, विभिन्न समयमा आएका यस्ता विधिगत व्यवस्थाहरू, नेपाल सरकारको कार्यविभाजन न्यायालय, कार्य सम्पादन न्यायालयहरू, न्यायाधीशहरूको आचार संहिता लगायतका व्यवस्थाहरू पनि आएका छन्। भनेपछि नीतिगत र कानुनी व्यवस्थाहरूको हिसाबले नेपालमा सुशासनको लागि पर्याप्त व्यवस्थाहरू, प्रावधानहरू राखिएका छन्, त्यो हामीले हेर्न सक्नुपर्छ। अर्को संस्थागत व्यवस्थाहरूको कुरा गर्नुहुन्छ भने सुरक्षा निकायहरू तथा तिनीहरूको सुधारको कार्ययोजना ल्याइएको छ र निरन्तर कार्यान्वयनमा छ। अर्को क्राइम इन्भेस्टिगेसन ब्युरो नेपाल प्रहरीको मातहतको, अर्को नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट छ, सीआईबी एनआईडी, दुईटा इन्स्टिट्युसनहरू सशक्त रूपले सञ्चालित छन्। तिनीहरूले गुड गभर्नेन्स कायम गर्नका लागि संस्थागत संयन्त्रको रूपमा काम गरिरहेका छन्। अर्को तपाईँहरूलाई थाहा छ, राष्ट्रिय सतर्कता केन्द्र छ, एनबिसी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकायको रूपमा, शक्तिशाली आयोगको रूपमा व्यवस्था छ, महालेखा परीक्षकको कार्यालय लगायतका संवैधानिक निकायहरू छन्। तिनीहरूले पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपले गुड गभर्नेन्स कायम गर्नका लागि संस्थागत व्यवस्थाको रूपमा कार्यरत छन्, काम गर्छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभाग छ, financial intelligence unit at NRB, Nepal राष्ट्र ब्याङ्कमा एफआइयु भन्ने छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट। यसले फाइनेन्सियल इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने, फाइनेन्सियल इन्फर्मेसनहरूलाई ट्रान्समिट गर्ने र सम्पत्ति शुद्धिकरणलाई इन्टरनेसनल्ली पनि रोक्नलाई पहल गर्ने, ती कुराहरूलाई पनि मध्यनजर गरेको छ। राष्ट्रिय सूचना आयोगको व्यवस्था छ, अरू विभिन्न संस्थागत संयन्त्रहरूको व्यवस्था छन् जुन गुड गभर्नेन्स कायम गर्नका लागि हाम्रोमा नेपालमा भएका मूलभूत रूपमा संस्थागत व्यवस्थाहरू हुन्। यी लगायतका सबै सरकारी कार्यालयहरू, सबै तहका सरकारहरू, यी सबै आफैमा सुशासन ल्याउनका लागि, सुशासन कायम गर्नका लागि पात्रहरू हुन्। कुनै ऐनले तोकिरहनु पर्दैन। एउटा सरकारी कार्यालय छ भने त्यो अटोमेटिकल्ली नै सुशासन कायम गराउने त्यो एजेन्ट हो, त्यो संयन्त्र हो, त्यो पात्र हो, त्यसरी पनि बुझ्नुपर्छ। अलिकति कार्यगत व्यवस्थामा हेरौँ, हामीले इलेक्ट्रोनिक गभर्नेन्स धेरै ठाउँमा अपनाएका छौँ। तपाईँले हेर्नुभयो भने इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्टको इजिपीको अवधारणा छ, त्यहाँबाट एउटा कम्पिटिसनलाई इन्हान्स गर्ने कुरा, ट्रान्सपरेन्सी मेन्टेन गर्ने कुरा, अकाउन्टेबिलिटी बढाउने कुरा, ती सबै कुराहरू गरिएको छ। भनेपछि गभर्नेन्समा विभिन्न ढङ्गले इलेक्ट्रोनिक मिडियाको प्रयोग गरिएको छ। अहिले तपाईँले हेर्नुभयो भने रेभेन्यू म्यानेजमेन्ट सिस्टम छुट्टै छ, आरएमआइएस भन्छ, त्यस पछाडि अकाउन्टिङको छुट्टै विधिहरू छ, एलएमबिआइएस, पिएलएमबिआइएसका कुरा छन्, सूत्रका कुरा छन्। यी सबै सिस्टमहरू अहिले अनलाइन, अलिकति भर्चुअल सिस्टमको रूपमा, अनलाइन सिस्टमको रूपमा, सिस्टम सफ्टवेयरहरू युज गरेर त्यसरी हामीले गर्ने गरेका छौँ। भनेपछि यो कार्यगत व्यवस्था हो सुशासन कायम गर्नका लागि। तपाईँले नागरिकता बाँड्ने विधि हेर्नुभयो भने पनि 77वटा जिल्ला जोडिएको एउटै सिस्टम सफ्टवेयर छ, एउटै नेटवर्क छ, त्यसबाट काम हुन्छ अनलाइन सिस्टमबाट। अर्को इन्क्लुसिभ गभर्नेन्स हामीले अपनाएका छौँ, पार्टिसिपेटरी गभर्नेन्स। हामीले योजना छनौटदेखि, योजना कार्यान्वयनदेखि, तिनीहरूको अनुमान मूल्याङ्कनदेखि, त्यसको इम्प्याक्ट इभ्यालुएसन, प्रभाव मूल्याङ्कन गर्ने चरणसम्म पार्टिसिपेसन, पिपुल्स पार्टिसिपेसनलाई मध्यनजर गरिएको छ। अर्को विभिन्न घुम्ती सेवाहरू, घर घरमै गएर डोर टु डोर सर्भिस दिने व्यवस्थाहरू, नागरिक बडापत्र राख्ने, त्यसमा हेरेर नागरिकले सेवा सुविधा पाउने, सर्भिस प्रवाह हुने, सार्वजनिक सुनवाईका व्यवस्थाहरू छन्, सार्वजनिक परीक्षणका व्यवस्थाहरू छन्, पब्लिक अडिट गराउने कुराहरू, पब्लिक हियरिङ गराउने कुराहरू, उपभोक्ता समितिहरूको गठन गर्ने, उनीहरूलाई नै एउटा ओनरसिप क्रिएट गरेर डेभलपमेन्ट फङ्सनमा लगाउने, टोल विकास संस्थाहरू गठन गर्ने, उनीहरूले आफ्नो आवश्यकता आफै पहिचान गर्न लाउने, एकद्वार प्रणालीबाट विभिन्न औद्योगिक क्षेत्रमा अलि बढी प्रयोग भएको छ एकद्वार प्रणाली, एकै ठाउँ आएर एउटै छानामुनि सबै सेवाहरू त्यहीँबाट प्राप्त गर्ने गरी पनि ढिलासुस्ती हटाउनलाई, प्रभावकारिता बढाउनलाई काम गरिएका छन्। निजी क्षेत्रसँग साझेदारी गर्ने, उपभोक्ता समिति मार्फत होस् अथवा चाहिँ अरू सर्भिसको प्रारूप तयार गर्दा नै किन नहोस्, नोडल अफिसरको रूपमा, प्रवक्ताको रूपमा, सूचना अधिकारीको रूपमा, उजुरी पेटिका राख्नेदेखि लिएर खर्च सार्वजनिक गर्ने व्यवस्थासम्म यी विभिन्न कार्यगत व्यवस्थाहरू पनि नेपालको सन्दर्भमा, शासनमा, सुशासनको सन्दर्भमा कार्यगत व्यवस्थाहरू गरिएका छन्। अब अलिकति शासन सुशासनमा हाम्रो सन्दर्भमा के समस्या छन् त भनेर थोरै हेरौँ। समस्याहरूको कुरा गर्दा हाम्रोमा हेर्न सक्नुहुन्छ शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति हुन नसकेको व्यवस्था पनि, अवस्था पनि छ। कानुनी व्यवस्था, कानुनी शासनको अलिकति उल्लङ्घन भएको कुराहरू, कानुनी शासन पूर्ण रूपमा प्रत्याभूत भइ नसकेको अवस्था, अलिकति दण्डहीनता मौलाएको अवस्थाहरू मैले यहाँ भनेको छु। राजनीतिको प्रशासनिकरण पनि भएको छ, प्रशासनको राजनीतिकरण पनि भएको छ। Bureaucratization of politics and politicization of bureaucracy दुइटै भएको कारणले राजनीति चाहिँ प्रशासन प्रशासन जस्तो हुन खोज्ने। तपाईँले हेर्नुभयो भने कर्मचारीको सरुवा मन्त्रीले चासो दिने, सांसदहरू एउटा सरुवाको पत्र बोकेर दौडिने, यी विभिन्न व्यवस्थाहरू हामीले देखेका छौँ। यो सुधार हुनु जरुरी छ। र अर्को राजनीति प्रशासनभित्र हाबी हुने, ट्रेड युनियनका नाममा होस्, विभिन्न नाममा होस्, त्यसको चाहिँ अलिकति प्रभाव बढेको देखिन्छ। त्यसले गर्दा पनि शासनमा समस्या आएको, सुशासन कायम गर्नमा अलिकति समस्या आएको, आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा बसेर प्रयोग नगरेको, पावर प्रेस्टिजलाई आधार बनाइएको, यी कुराहरू छन्। अर्को प्रशासनमा भएको राजनीतिकरणको कारण राजनीति र प्रशासन बीचको रोल डिमार्केसन क्लियर नहुनु पनि हो। कहाँसम्म राजनीति जाने, राजनीतिले केसम्म गर्ने, प्रशासनले केसम्म गर्ने, प्रशासनले राजनीतिको भूमिका निर्वाह गर्न पाउने कि नपाउने, कहाँसम्म आउनुपर्ने, तिनीहरू बीचको क्लियर लाइन के हो, सीमा रेखा के हो, त्यो क्लियर नभएको कारण पनि हाम्रो शासनमा समस्या छ। सेवा प्रदायक निकायमा कर्मचारीको अभाव छ, सकारात्मक सोचको कमी अभाव छ। कर्मचारीको मात्रै अभाव होइन, भएका कर्मचारीको पोजिटिभ एटिट्युडको, पोजिटिभ थिङ्किङको पनि अभाव छ। यो हाम्रो शासकीय पात्रहरूमा भएको समस्या हो। अर्को सङ्घीयताको संस्थागतीकरण भइसकेको छैन। विभिन्न स्थानीय तहमा हेर्नुभयो भने तपाईँले बजेट नल्याइकन खर्च गरिरहेका छन्, बजेट समयमा ल्याएका छैन, उनीहरूलाई दण्ड जरिवानामा जोड्न सकिएको छैन। ती विभिन्न अवस्थाहरूले गर्दा सङ्घीयताको संस्थागतीकरण पनि भइ नसकेको देखिन्छ। अर्को निजामती सेवा सम्बन्धी नेतृत्वदायी कानुनहरूको निर्माण भइसकेको छैन। निर्माण गराउने समयमै त्यसको परिपालना गराउने, तीन तहबीचको निजामती सेवा कर्मचारी तन्त्रबीच सम्बन्ध स्थापित गर्ने, ती कुराहरू गर्न नसक्नु पनि समस्याको रूपमा आएको छ। शासनमा जनसहभागिता अत्यन्तै कमजोर छ। शासकका आदेशका भरमा, शासकको मनोमौजीका भरमा शासन सञ्चालन हुनुपर्ने अवस्था अहिले पनि छ। पार्टिसिपेटरी गभर्नेन्स भनिन्छ, तर मिनिङफुल पार्टिसिपेसन छैन, इफेक्टिभ पार्टिसिपेसन छैन। जुन बाध्यात्मक रूपमा गर्नै पर्ने हो त्यहाँसम्म मात्रै गरिन्छ, औपचारिक रूपमा गरिन्छ, कानुनले तोकेको भएर मात्रै गरिन्छ, तर प्रोएक्टिभली छैन। त्यस्ता व्यवस्थाहरू हेर्न सकिन्छ, ती समस्याका रूपमा आएका छन्। चरम आर्थिक अनुशासनहीनता छ, कुशल नेतृत्वको अभाव छ, एउटा लिडरसिप बाई एक्जाम्पल भन्ने हाम्रोमा छैन, उदाहरणीय लिडरसिप छैन ताकि सबैले उसलाई फलो गरौँ। भनेपछि यो शासकीय पात्रमा भएको समस्याले पनि हाम्रो शासनमा समस्या आएको छ। अर्को ई गभर्नेन्स संस्थागत नहुनु अत्यन्तै ठुलो समस्या हो। व्यक्तिगत प्रशंसाका लागि ई गभर्नेन्स लागू गरिन्छ। यो सिस्टम मेरा पालामा ल्याएको थिएँ, मैले युज गरेको थिएँ, अरूले पो गरेनन्। अलिकति दोषारोपण गर्न, अलिकति आफ्नो व्यक्तिगत प्रशंसाका लागि पनि ई गभर्नेन्स ल्याइन्छ, युज गरिन्छ, तर त्यसको कन्टिन्युटी हुँदैन, त्यसको इन्स्टिट्युसनलाइजेसन हुँदैन। त्यस्ता समस्याहरू शासन सुशासनमा भएका समस्याहरू हुन्। हामीले सुशासनको र शासनको सन्दर्भमा पनि हाम्रो नेपालको सन्दर्भमा अलि बढी फोकस भएर समस्याहरूको कुरा गऱ्यौँ, के समस्या छन् भनेर। अलिकति अब समस्या मात्रै कुरा गरेर भएन, त्यसलाई समाधान कसरी गर्छौँ त हामी? शासनमा समाधान गर्ने, शासनको अग्रगामी गति स्थापित गर्नका लागि समाधानका उपायहरूको अलिकति चर्चा गरौँ। एउटा सेवा प्रवाह मूल अस्त्र हो शासनको, सुशासनको। सेवा प्रवाहलाई छिटो, छरितो, प्रभावकारी ढङ्गले अझै थोरै कस्टमा पनि प्राप्त हुने गरी, सबैको एक्सेस हुने गरी बनाउन नीतिगत, कानुनी तथा स्पष्ट मापदण्ड तोकेर त्यसलाई त्यो नभएमा दण्ड पुरस्कार, त्यो भएमा नभएमा दण्ड पुरस्कारसँग जोडेर दण्ड पुरस्कार सहितको संस्थागत व्यवस्था गरिनुपर्दछ र त्यसको व्यावहारिक प्रयोग गरिनुपर्दछ। एक। दोस्रो, आधुनिक तथा प्रविधि मैत्री कार्यालयहरू बनाउने। कार्यालय भनेको के हो त भन्दा एउटा स्ट्रक्चरको कुरा कस्तो बनाउने, कार्यालयको लेआउट नै कस्तो बनाउने, हायरार्की कस्तो बनाउने। कोही चाहिँ अलिकति डिफरेन्टली एबल पिपुलहरू आउन सक्नुहुन्छ, उहाँहरूलाई कसरी संयोजन गर्ने, उहाँहरूलाई कसरी एक्सेस सुनिश्चित गर्ने, कार्यालयमा काम गर्दाको प्रोसेस कसरी तोक्ने। एउटा नागरिकता लिन दिनभरि लाग्ने हो, पासपोर्ट बनाउन 5 दिन 10 दिन 15 दिनै लाग्नुपर्ने हो, टाइम कति हो, कस्ट कति हो, ती कुराहरू सबै हेरेर प्रविधि मैत्री बनाउनुपर्छ। जनशक्तिको प्रबन्ध गर्नुपर्छ। जनशक्ति कस्तो हुनुपर्छ त भन्दा कम्पिटेन्ट हुनुपर्छ, अलिकति पोजिटिभ हुनुपर्छ, मोरालिटी इथिक्समा रहने खालको हुनुपर्छ, मोरल कम्पिटेन्सी भएको त्यस्तो खालको आधुनिक र प्रविधि मैत्री कार्यालय र जनशक्ति पनि त्यस्तो खालको त्यो व्यवस्था गरिनुपर्छ र मात्रै शासनमा प्रभावकारिता हासिल हुन्छ। अर्को ई गभर्नेन्स र ओपन गभर्नेन्सका कन्सेप्टहरू छन्, तिनीहरूलाई प्रभावकारी रूपमा व्यवहार त लागू गरिनुपर्दछ। प्रधानमन्त्री कार्यालयमा रहेको तत्काल समस्या समाधान केन्द्र छ, त्यस्ता संयन्त्रहरू छन्, त्यस्ता संरचनाहरू बनाएका छन्, त्यसलाई प्रभावकारी र निरन्तर युज गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। माथिल्लो नेतृत्व लिडरसिपबाट एक एक योजनाको आयोजनाहरूको वर्तमान अवस्थाको रियल टाइममै अब्जर्भ गर्न सक्ने, त्यो पनि यहीँ बसेर त्यस्ता संयन्त्रहरू बनेका छन्, त्यसलाई प्रभावकारी परिचालन गर्नुपर्छ। अनुगमन प्रणालीलाई वस्तुगत बनाउनुपर्छ, माइलस्टोन तोक्नुपर्छ, क्राइटेरिया तोक्नुपर्छ, अब्जेक्टिभ बनाउनुपर्छ। हेरेर आउने, घुमेर आउने, अनुगमन गरेर आउने भन्ने हुँदैन। प्राविधिक जनशक्तिबाट सम्बन्धित क्षेत्रको विज्ञबाट माइलस्टोनमा बेस भएर अब्जेक्टिभ वेमा अनुगमन मूल्याङ्कन गर्नुपर्छ। अर्को कुरा मोनिटरिङ the monitor भन्छ। अन्तिम अनुगमनकर्ताको अनुगमन कसले गर्ने? फेरि उसलाई अन्तिम विश्वास गर्न त सकिँदैन भने अनुगमनकर्ताको पनि अनुगमन गर्ने त्यस्तो संयन्त्र पनि स्थापित गर्नुपर्छ। अर्को गुनासो सुनवाई प्रभावकारी बनाउनुपर्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गर्ने। एउटा सेवाग्राही कार्यालयमा आयो तपाईँको कार्यालयमा भने तपाईँले समयमा तोकिएको सेवा प्रवाह गर्न सक्नु भएन भने उसलाई भएको क्षति तपाईँले व्यक्तिगत ढङ्गले भर्नुपर्छ, किनकि तपाईँको कारणले उसले दुःख पायो, उसको बढी खर्च भयो, उसको टाढादेखि आएको होला, एक दिन फेरि होटलमा बस्नु पर्यो, के के पर्छ त्यहाँ भनेको क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गरिनुपर्छ। क्षतिपूर्ति दिन र माग्नलाई माग्ने संयन्त्र दिने संयन्त्र स्थापित हुनुपर्छ, एक्सेस दुइटैको हुनुपर्छ र त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नुपर्छ। अर्को समावेशीकरण र सामाजिक न्यायको पूर्ण प्राप्ति हुनुपर्ने सुनिश्चित गर्नुपर्छ। सूचनाको हकको कार्यान्वयन स्वस्फूर्त गर्नुपर्छ, कानुन मान्नलाई मात्रै होइन, कानुनको परिपालन गरेको देखाउनलाई मात्रै होइन। तपाईँ इन्टरनल्ली ट्रान्सपरेन्ट हुनुपर्छ, इन्टरनल्ली कमिटेड हुनुपर्छ टु बी ट्रान्सपरेन्ट। नैतिक सङ्गठन निर्माण गर्ने, मोरल अर्गनाइजेसनको कन्सेप्ट आइरहेछ अहिले। मोरल अर्गनाइजेसन भनेको अर्गनाइजेसन आफैमा मोरल हुन सक्दैन, तर अर्गनाइजेसनलाई मोरल अर्गनाइजेसन बनाउनका लागि त्यहाँभित्रको प्रोसेसहरू ट्रान्सपरेन्ट बनाउने, त्यहाँभित्रको प्रोसेसहरू सर्ट बनाउने, त्यहाँभित्रका पात्रहरू प्रोएक्टिभ हुने, पात्रहरू मोरल हुने, एउटा डिसिजन मेकिङ पार्टिसिपेटरी बनाउने, ती सम्पूर्ण कुरा गर्यो भने एउटा अर्गनाइजेसन मोरल बन्छ। मोरल अर्गनाइजेसन निर्माण गर्ने। अर्को रोल मोडल संस्कृतिको विकास गर्ने, राम्रा कुरा माथिबाट लिडरसिपले लागू गर्नुपर्छ। कुनै राजनीतिक दलको नेतृत्वले राम्रो अभ्यासको सुरुवात गर्यो भने उसका लाखौँ कार्यकर्ताले एकसाथ त्यसलाई अवलम्बन गर्न सक्छन्, आत्मसात गर्न सक्छन्। त्यसरी रोल मोडल संस्कृतिको रूपमा पनि शासन सुधारलाई युज गर्नुपर्छ। अर्को गुनासो सुनवाई प्रभावकारी बनाउनुपर्छ। गुनासो लिएर आउने, त्यसको जवाफ कतिमा पाउनुपर्ने, त्यसको प्रभावकारी रूपमा सम्बोधन कति समयमा हुनुपर्ने, ती कुराहरू कार्यविधि बनाएर लागू गर्नुपर्छ। अर्को मैले भन्ने गरेको छु, टाइगर लिडरसिप डेभलपमेन्ट गर्नुपर्छ। टाइगर तपाईँले सम्झिन सजिलो छ, TIGER tiger leadership develop गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा टी भनेको ट्रान्सफर्मेटिभ, लिडरसिप भनेको ट्रान्सफर्मेटिभ हुनुपर्छ, समाधान दिने हुनुपर्छ, प्रब्लम ओरिएन्टेड होइन कि सल्युसन ओरिएन्टेड हुनुपर्छ। इन्क्लुसिभ हुनुपर्छ। आई भनेको लिडर आजको दिनमा इन्क्लुसिभ हुनुपर्छ। ग्रिन लिडरसिप भन्ने कन्सेप्ट आएको छ अहिले। लिडरसिप भनेको सस्टेनेबल हुनुपर्छ, लिडरसिप भनेको वैधानिक पनि हुनुपर्छ, लिडरसिप भनेको अर्को ईबाट इथिकल, इथिकल लिडरसिप र रिलायबल, आरबाट रिलायबल। भनेपछि लिडर कस्तो हुनुपर्छ त भन्दा टाइगर लिडरसिप हुनुपर्छ। त्यो भयो भने शासनमा सुदृढीकरण हुन्छ, सुशासन कायम हुन्छ, जनताले प्रभावकारी रूपमा तत्तत् समयमा तोकिएको सेवा तोकिएको समयमा तोकिएको विधिबाट प्राप्त गर्छन्। त्यस्तो भयो भने शासन सुशासन कायम गर्न मद्दत गर्छ। अब हामी करिब अन्तिममा आइपुगेका छौँ। एउटा मैले प्र्याक्टिसको लागि क्वेसन दिन्छु, प्रश्न। तपाईँहरूले यो सबै सेसन लिइसके पछाडि यो घरमै you must have to practice at your home. एउटा प्रश्न छ, यो 10 नम्बरको प्रश्न हो, तपाईँहरूलाई आउन सक्छ, सम्भावित प्रश्नको रूपमा प्रस्तुत गरिएको छ। जस्तै शासनका आधारभूत पक्षहरू के के हुन्, शासनको अवधारणा र यसका विशेषताहरू उल्लेख गर्नुहोस्। तपाईँहरू ढुक्क हुनुहोस्, अफिसरको सिम्पली तपाईँहरूले पढ्नुभयो, बुझेर पढ्नुभयो भने रटिरहनु पर्ने, धेरै घोत्लिरहनु पर्ने पनि हुँदैन। तपाईँले सिधा प्रश्न आउँछ, सिधा उत्तर लेख्न सक्नुहुन्छ। उत्तर लेख्ने रिटर्न प्र्याक्टिसको कुरा मैले ओरिएन्टेसन क्लासमा पनि अलिकति भनेको छु, अलिकति तपाईँहरूले थोरै ओपनिङ लेख्न सक्नुहुन्छ। त्यस पछाडि मागेको विषय के के मागेको छ, मागेकोलाई टपिक बनाउने, ढ्याक्क अन्डरलाइन गर्न सक्नुहुन्छ। त्यो पछाडि मागेको कुरा बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। बुँदा कसरी लेख्ने पनि मैले रिटर्न टिप्समा दिइसकेको छु, राइटिङ टिप्समा। बुँदालाई वेटी बनाउनुहोस्, बुँदालाई तार्किक बनाउनुहोस्, बुँदामा फ्याक्ट हाल्नुहोस्, एक्जाम्पलहरू हुन्छ भने ब्राकेटमा दिनुहोस्, जस्तै भनेर एक्जाम्पल लेख्नु, त्यसरी लेख्नु। मागिएको कुरा जे मागिएको छ त्यो लेख्नु, लास्टमा 2 लाइन 3 लाइन 4 लाइन कति सक्नुहुन्छ समराइज गर्नुहोस्। त्यति गरेर यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। आजलाई यो सेसन यतिमै अन्त्य गर्दछौँ। हामी यसको भिडियो सिरिजको निरन्तरतामा छौँ, यो सिलेबसमा क्रमशः आउनेछौँ। सबै साथीहरूलाई धन्यवाद, नमस्कार।